नमस्कार, फायरसाइडको नयाँ अंकमा तपाईलाई स्वागत छ। नेकपा एमाले र नेपाली कंग्रेसले संविधान संशोधनको मूल एजेन्डासहित नयाँ गठबन्धन निर्माण गरेपछि एकाएक सत्ताबाट बाहिरियो माओवादी केन्द्र। 62-63 को जनआन्दोलनपछि लगातार राजनीतिको केन्द्रमा रहँदै आएको माओवादी अहिले भने एकपटक फेरि आफ्नो सान्दर्भिकता पुष्टि गर्नुपर्ने स्थानमा पुगेको छ। आज माओवादीकै नेता कार्यकर्ता भनिरहेका छन्, यो पार्टीले जनाधार गुमाएको छ, संगठन कमजोर छ, विचारमा अस्पष्ट छ र नेतृत्वले बाटो बिराएको छ। उसो त यसका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पक्षमा फेरि जनलहर बढेको दावी गर्न छोड्नु भएको छैन। यस्तो दावीको आधार के? आरोप प्रत्यारोप र शक्ति सङ्घर्षले नयाँ गठबन्धनले अघि सारेको संविधान संशोधनको कार्यभारलाई कति सहज बनाउँछ, कति कठिन बनाउँछ? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ र आज हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। अध्यक्षज्यू, स्वागत छ फायरसाइडमा।
धन्यवाद तपाईँलाई यो कार्यक्रमको लागि, thank you.
आराम हुनुहुन्छ?
म आरामै छु, ठिकै छु।
तपाईँका सत्ता सहयात्रीहरूले तपाईँलाई भन्दै नभनी खबर नै नगरी गठबन्धन फेर्नुभयो। त्यो गठबन्धन फेरिएको पनि केही समय भयो नै। सुरुमा त तपाईँ रिसाउनु भयो, त्यो रिस बाँकी छ कि मर्यो?
म धेरै रिसाएको चाहिँ होइन, अलिकति अब नमिठो त लागेकै हो, जुन तरिकाले गरियो त्यो तरिकाप्रति पनि र जुन उद्देश्यको लागि गरियो त्यसले पनि मलाई चिन्तित त बनाएकै हो, त्यो कुरा मैले त्यहाँ भने पनि।
दुखी हुनुभयो,
तर कुरा के हो भने जुन बेला मैले एमाले नेतृत्वसँग समीकरण गर्ने भनेर विश्वासको मत अघिल्लो पटक लिँदै थिएँ, त्यो बेलामा नै यो सङ्केत देखिएको थियो पार्लियामेन्टमा, सदनमा चाहिँ यो छोइ छिटो नै बन्द भयो कङ्ग्रेससँग त भनेर केपी ओलीजीले बोलेको र अब खुला हुन्छ भनेर शेरबहादुरजीले कानेखुसी गरेकोबाट नै सङ्केत देखिएको थियो उहाँहरू दुईटा मिल्ने तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा।
तर अन्तिम समयसम्म पनि तपाईँले भ्याउ चाहिँ पाउनु भएन।
अब यो कुरा के थियो भने मैले भने नि, सङ्केत त मलाई सुरुमै भएको थियो उहाँहरू चाहिँ अलिकति अर्को ढङ्गले सोध्न तयारी गर्दै हुनुहुन्छ भन्ने। तर मलाई लागेको के थियो भने भदौ असोजसम्म या दसैँ वरिपरिसम्म चाहिँ त्यस्तो केही भइहाल्दैन भन्ने थियो मलाई। मैले प्राप्त गरेका जति सूचनाहरू थिए ती सूचनाको आधारमा मेरो धारणा थियो कि चाहिँ दसैँ वरिपरिसम्म जान्छ, त्यसपछि चाहिँ केही न केही यहाँ हुन्छ भन्ने थियो। तर त्यो चाहिँ तपाईँले भने जस्तो जुन दिन अथवा जुन प्रक्रियामा भयो त्यो चाहिँ मलाई थाहा दिइएन, सचेत रूपले र योजनाबद्ध ढङ्गले लुकाइयो त्यसलाई। किनभने केपीजीले अघिल्लो दिन आएर पनि र हस्ताक्षर गरिसकेपछि पनि उहाँ घन्टौँ मसँग बसिराख्नुभयो र मलाई क्यामोफ्लेज भन्छ नि, एउटा भ्रम दिने कोसिस गरि नै राख्नुभयो। मैले त भने सबैतिर बुझ्दाखेरि पनि एमाले नेतृत्वका अरू थुप्रै नेताहरू पनि कहीँ कतै कसैलाई सुइँको नभएको बताइराख्नुभयो। त्यो दिन राति 10:30 बजे राति सरकारमा भएको एमालेतिरबाट नेतृत्व गर्ने रघुवीर महासेठ हुनुहुन्थ्यो, उहाँले राति आएर मेरो भर्खरै बालकोटबाट आएको भोलि बिहान वक्तव्य आउँछ, समीकरण केही हुँदैन भनेर राति 10:30 बजे बालुवाटार भनेपछि
तर बिहान आउँदाखेरि वक्तव्य अर्थोकै आयो
वक्तव्य आइ नै हाल्यो, अर्कै आयो, अर्कै आउनु त आयो, बडो रहस्यमय र बडो अस्वाभाविक तरिकाले उहाँहरूले गर्नुभएछ। त्यहाँसम्म पनि ल गर्नुभयो भन्ने हुन्थ्यो। गरिसकेपछि पनि केपीजी बालुवाटार आएर गरेकै छैन भन्नुभयो, यो पो अनौठो कुरो भयो। गरेकै छैन भने कान्तिपुरमा आइसकेको थियो फोटो, त्यो फोटो देखाएँ मैले, यो फोटो के हो त भन्दाखेरि कहिलेको फोटो छापेछन्, यो होइन, यो कहिले कहिलेको फोटो छापेको हो, भएकै छैन भन्नुभयो।
हो।
त्यसपछि शेरबहादुरजीलाई फोन गरेर सोधेँ मैले, भइसक्यो सरी भन्नुभयो। जो शेरबहादुरजीमा त्यति इमान्दारी त देखियो, केपी चाहिँ गरिसकेपछि नि गरेका छैन भनेको यो चाहिँ रहस्यमय लाग्छ।
यो तपाईँले रहस्यमय लागिराखेको छ, अहिले पनि लाग्छ भनिरहँदा पुष्पकमल दाहाल प्रचण्ड ठोस वस्तुको ठोस विश्लेषण गर्न सक्ने, गर्नुपर्छ भन्ने त्यो पार्टीका नायक अध्यक्ष समेत बारम्बार यसरी किन भ्रममा पर्नुहुन्छ?
हजुर, अहिले तपाईँले भने जस्तो ठोस वस्तुको ठोस विश्लेषण गर्ने मान्यताबाट हामी सञ्चालित हुन्छौँ र हामी आफूभित्र चाहिँ एउटा निष्कलङ्क भइसकेपछि, इमान्दार भइसकेपछि अगाडि बसेको मान्छेले भनेको कुरा पनि साँच्चै होला भन्ने ठान्छौँ हामी। यसलाई तपाईँ कमजोरी भन्नुहुन्छ कि यसलाई एउटा व्यक्तिको रूपमा, एउटा नेताको रूपमा सहजता भन्नुहुन्छ? यो त मानिसहरूले भन्ने कुरा हो।
त्यसो त राजनीतिक
जब तपाईँले भन्नुहुन्छ मेरो अगाडि बसेर यो सारा हल्ला त प्रचार त भइराखेकै थियो, मिडियामा सबै कुरा आइ त राखेको थियो, तपाईँले मलाई भन्नुहुन्छ जो पात्र तपाईँ मुख्य पात्र हुनुहुन्छ, मैले तपाईँलाई एकछिन केपीजी भन्न खोजिरहेको छु क्या, तपाईँ मुख्य पात्र तपाईँले मलाई भन्नुहुन्छ अब त स्वर्ग गए पनि हामी सँगै जाने हो, नर्क गए पनि सँगै जाने हो भनिराखेको छ अगाडि बसेर।
मलाई नभन्नुभयो हुन्थ्यो, खैर ठिकै छ।
नपत्याउने कसरी क्या? नपत्याउनु इमान्दारिता हो कि पत्याउनु इमान्दारिता हो? यो छुट्याउनु पर्ने विषय भयो।
एकदमै राम्रो पोइन्ट तपाईँले राख्नुभयो। पत्याउने कि नपत्याउने, नपत्याउने कसरी? म सिधा तपाईँलाई विषयमा लान्छु।
हजुर
तपाईँ आम रूपमा यो शब्द त्यसरी नै प्रयोग हुन्छ, मूलधारको राजनीतिमा प्रवेश गरेको 18 वर्ष।
हजुर
यो 18 वर्षमा तपाईँ सहित सरोवरी सहयात्री नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र बेला बेलामा आउने अन्य नेताहरूले बारम्बार नेपाली जनतालाई अब समृद्धिको यात्रा प्रारम्भ भयो, सुखका खुसीका दिनहरू सुरु भए, अब तपाईँले दुःख मनाउ गर्नुपर्ने स्थिति हुने छैन, घर घरमा जे जे समृद्धिका आधारहरू पुग्नुपर्ने हुन्छ त्यो पुग्नेछ भनेर बारम्बार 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 प्रमिस गर्नुभयो, बाचा गर्नुभयो, तर पटक पटक धोका दिइराख्नुभयो।
हजुर।
सबैभन्दा धेरै धोका दिनेमा तपाईँ पनि एकजना हो। जनताले तपाईँलाई पत्याए, तर तपाईँले त्यो पत्यार जुन गरियो, विश्वास जुन गरियो, त्यसमा तपाईँहरूले धोका दिनुभयो।
अब तपाईँको यो प्रश्नको उत्तर म कसरी दिन उचित ठान्छु भने, पहिलो कुरा तपाईँले जो मूलधारमा माओवादी आयो भन्ने भाष्य बनाउनु भएको छ नि, बिल्कुल गलत बनाउनु भएको छ। संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र मूलधार हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूलधार हो? यी ठुला भनेका अहिलेका पार्टीहरूको मूलधार भनेको त संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र होइन, त्यहाँबाट अलग गएका थिए। माओवादी जनयुद्धसँगै शान्ति सम्झौतामा आउने क्रममा नै अर्को नयाँ मूलधार बनेको हो भन्ने कुरा जबसम्म अहिलेका चाहिँ मतलब पुराना पार्टीहरूले, पुरानो माइन्डसेट भएका मान्छेहरूले बुझ्दैनन् तबसम्म स्थिति जटिल बनि नै राख्छ।
एक,
यो नयाँ मूलधार हो, पहिलो कुरा यो कुरा क्लियर हुन पर्यो। यो माओवादीको मूलधारमा अरू आएको किन नभन्ने? संविधान सभा, सङ्घीयता, समावेशी, समानुपातिक माओवादी आन्दोलनका एजेन्डा थिए र त्यो आन्दोलनको बलमा चाहिँ नेपाली कङ्ग्रेस एमाले समेत सहमत भएपछि यो नयाँ मूलधार बनेको हो। यो कुरा पहिला क्लियर हुन पर्यो।
ओके, त्यसपछि मेरो प्रश्नको जवाफ
दोस्रो, तपाईँले जे भन्नुभयो नि धोका दिएको भन्ने शब्द बिल्कुल गलत तपाईँले प्रयोग गरिराख्नु भएको छ। धोका होइन, इमान्दारिता साथ मैले पहिलोचोटि सरकारको नेतृत्व गर्दा म धेरै कुरा भन्न चाहन्न, मध्य पहाडी लोकमार्ग आवश्यक छ देशको अर्थतन्त्रको विकासको निम्ति भनेर भनिएको कुरा, या मदन भण्डारी मार्ग चुरेको फेदबाट पनि एउटा मार्ग चाहिन्छ भनिएको कुरा र उत्तर दक्षिण कोरिडोरको कुराको कन्सेप्ट त्यति बेलै स्थापित भएको हो। अहिले पुष्पलाल मार्गको रूपमा त्यो करिब करिब कम्प्लिट हुँदैछ। मैले पहिलोचोटि प्रधानमन्त्रीको रूपमा गरिब किसानहरूको 30,000सम्मको ऋण एकैचोटि मिनाह गर्ने निर्णय गरेँ र त्यो निर्णय जनताको पक्षमा थियो। तपाईँहरूले त्यो कुरा बिर्साउन खोज्नुहुन्छ। मैले दोस्रो पटक प्रधानमन्त्रीको रूपमा लोड सेडिङको आतङ्कबाट देशलाई मुक्त गर्नको लागि कति मेहनत गरियो भन्ने तपाईँहरूले त्यसलाई बिर्साउन खोज्नुहुन्छ। अनि त्यति बेला संविधान कार्यान्वयन हुने हो कि होइन, तराई मधेसमा त्यत्रो आन्दोलनको स्थिति थियो, पटक पटक संवाद गरेर पटक पटक संसदमा चाहिँ प्रस्ताव, संशोधनको प्रस्ताव लगेर मधेसलाई पनि विश्वासमा लिएर निर्वाचनको प्रक्रियातिर लगेर जनतालाई एउटा राहत दिएको कुरा तपाईँहरूले चाहिँ त्यो कुरा भन्न चाहनुहुन्न।
यो तपाईँ भनेर तपाईँले अरू राजनीतिक दललाई भन्नुभयो कि मलाई भन्नुभयो, मेरो संस्थालाई अथवा मिडियालाई भन्नुभयो?
यो पटक तपाईँको संस्थालाई भनेको होइन है, मैले मेनलाइन मिडिया भन्नेहरूले जो भाष्य बनाउँछन् तपाईँहरू अहिले पनि प्रचण्ड भन्न सक्नुहुन्न।
मिडियालाई भन्नुभयो।
तपाईँहरूलाई पुष्पकमल दाहालै भन्न मन लाग्छ, किनकि तपाईँहरूलाई
तपाईँलाई प्रचण्डबाट अवतरित भएर पुष्पकमल दाहाल हुन मन लागेको त जुग भइसकेको छ, अनि तपाईँलाई प्रचण्ड भन्नुपर्ने त्यो फरक विषय भयो।
अब होइन, मैले मेरो त्यो फरक विषय हो, तर मेरो कुरा के हो भने हजुर
मेरो प्रश्न त्यो होइन। मेरो प्रश्न के हो भने अध्यक्षज्यू, तपाईँले 63-64तिर तपाईँका सार्वजनिक अभिव्यक्तिहरू सुनेको, देखेको, समाचार भनेको, समाचार लेखेको, तपाईँहरू बालुवाटारमा पहिलोपटक अवतरित हुँदाखेरि मध्यरातमा 1 बजे 2 बजे रिपोर्टिङका लागि त्यहाँ हाजिर भएको त्यो फुच्चे केटो हुँ म। 64 सालमा वा 70 सालमा तपाईँले निर्वाचनको बेलामा तपाईँले भनेका अभिव्यक्तिहरू सुनेको, तपाईँ भन्नुहुन्थ्यो, तपाईँकै शब्द, एउटा नवीन विचार, एउटा नवीन ऊर्जा लिएर आएको शक्ति हो माओवादी। तपाईँले 70 सालको चुनाव अगाडि चुनावी सभामा भन्नुभयो, अबको 15 वर्षमा नेपालको गरिबी हामी उन्मूलन गर्छौँ, 20 वर्षमा के, 40 वर्षमा के भनेर भन्नुभएको। संविधान जारी भएको यति समय भयो, आज 2081मा छौँ। आज नेपाली जनताले समृद्धिको कुन बिन्दुमा नेपाली जनता पुगेका छन्? मेरो प्रश्न त्यति हो।
अब यो कुरामा तपाईँले सुरुमा राख्नुभएको कुराप्रति मेरो थोरै टिप्पणी मात्रै हो, आपत्ति हो। धोका दिएको भन्ने शब्द मिल्दैन। जनतालाई र जनताको अपेक्षा अनुसार काम भयो कि भएन समीक्षाको विषय पक्कै पनि छ, तर नेतृत्वको हैसियतले मैले संविधान बनाउन हामीलाई कति वर्ष लाग्यो, कसको कारणले भयो, त्यो अर्कै समीक्षाको विषय छ। तर पनि विनाशकारी भूकम्प गएको बेलामा म विपक्षी दलको नेता थिएँ र यति बेला जनधनको जो ठुलो क्षति भएको छ र जनतालाई राहत दिने कुराको प्रक्रियामा पनि सत्तापक्ष प्रतिपक्ष एक ठाउँमा उभिन जरुरी छ भन्ने र अनि संविधान निर्माण गर्ने कुरा पनि जनताको राहतसँग सम्बन्धित छ भनेर समझदारी बनाउने पहल कसले गर्यो? एउटा अहिले तपाईँ भन्नुहुन्छ लोड सेडिङ अन्त्यको कुरा जनतालाई राहत दिने कुरा थिएन त, अहिले सुशासनको कुरा या भ्रष्टाचार विरोधी अभियानको कुरा या सामाजिक न्याय, मिटर ब्याज पीडितदेखि लिएर नागरिकताको समस्याबाट पीडित युवाहरूलाई राहत कसले दियो भनेर हेऱ्यो भने तपाईँले मलाई धोका भन्ने शब्द प्रयोग गर्नु चाहिँ बिल्कुल सही छैन भन्ने मेरो भनाइ हो। जति गर्नु पर्थ्यो गर्न सकिएको छैन भन्ने कुराको समीक्षा भने हामीले गरिराखेकै छौँ। कहीँ न कहीँ जनताका आवश्यकता, जनताका चाहना अनुसार काम गर्ने कुराहरूमा कमी भएका छन् र यसलाई करेक्सन गर्नुपर्छ भनेर हामी फेरि करेक्सनतिर लागेकै छौँ। मेरो तेस्रो कार्यकाललाई तपाईँले गहिरो गरी हेर्नुभयो या चाहिँ जनताले त हेरिराखेकै छन्, मैले देखिराखेको पनि छु, म देशभरि हिँडी पनि राखेको छु। अहिले जनताले त बिस्तारै चाहिँ सच्चाइ के हो भन्ने बुझ्न थालेको देख्छु म चाहिँ।
जनतालाई भेट्नुभयो यो बिचमा?
जनतालाई पनि भेटेँ, कार्यकर्ता नेता पनि भेटेँ, कार्यकर्ता नि भेटेँ, जनतालाई नि भेटिराखेको छु, बुद्धिजीवीहरूलाई पनि भेटिराखेको छु।
कार्यकर्ता भेट्नुभयो कि नेता भेट्नुभयो कि जनता भेट्नुभयो? कहाँ भेट्नुभयो? तपाईँको पार्टीको कार्यक्रममा?
मैले विभिन्न ठाउँमा भेट्ने क्रम जारी छ। त्यसो भएर त्यसबाट मैले के देख्छु भने यो पटक जनताको पक्षमा, राष्ट्रको पक्षमा सरकारले काम गर्न खोजेको थियो, काम गर्न दिएन भन्ने भाष्य जनताले बुझेका छन्
तपाईँ त के पनि भन्नुहुन्छ भने काम गर्न खोजेका कारण, सुशासन स्थापना गर्न खोजेका कारण तपाईँलाई सत्ताबाट हटाइयो पनि भन्नुहुन्छ।
पनि होइन, सत्य नै त्यही हो। तपाईँलाई पनि थाहा छ त्यो कुरा, तपाईँले भन्न सायद चाहनु भएको छैन, तर तपाईँलाई पनि थाहा छ।
मलाई थाहा छैन, मलाई थाहा छैन। तपाईँले भनेपछि मैले ए उहाँलाई यस्तो लाग्दो रहेछ भन्ने थाहा पाएको हुँ कि तपाईँले के भन्नुभयो भने जुन शक्तिले बङ्गलादेशमा सरकार ढाल्यो नेपालमा पनि त्यही शक्तिले नेपालमा सरकार ढाल्यो भनेर भनिदिनु भयो।
त्यही भाषामा त मैले भनेको छैन। कहीँ न कहीँ अहिलेको अन्तर्राष्ट्रिय राजनीतिमा जो भूराजनीतिमा नयाँ पोलराइजेसन देखा परेको छ त्यसको असर दक्षिण एसियामा नै परेको छ र यो सबै घटनाक्रम जे भइराखेका छन् त्यसमा नेपाल पनि अछुतो छैन त मैले भनेको छु, तर सिधै आरोपित हुने ढङ्गले मैले भनेको छैन पहिलो कुरा।
ठिक छ, यो विषयमा जाउँला एकैछिनमा।
तर फेरि अहिलेको कुरा क्लियर गर्न पर्यो मैले। फेरि कुरा के कुरा क्लियर हो भने सरकार त चलिरहेकै थियो, काम गर्दै गइरहेकै थियो, सकारात्मक प्रयासहरू भइ नै राखेका थिए। हटाउन खोजिएको कारण चाहिँ सुशासनका निम्ति गरेको कामकै कारण हो भन्ने कुरा म क्लियरली भन्न चाहन्छु।
तर 18 महिना तपाईँ प्रधानमन्त्री भइरहँदाखेरि पुष्पकमल दाहाल प्रचण्डले, प्रधानमन्त्रीले सुरुमै तपाईँले भन्नुभयो म भाषण कम गर्छु, काम धेरै गर्छु, यो अन्तिम अवसर हो मेरा लागि भनेर भन्नुभयो।
त्यसमा म
तर काम कम भाषणै ज्यादा गर्नुभयो भन्ने गुनासो त आम रूपमा भएकै हो, तपाईँले पनि आफूले अनुभव गर्नुभएको हो। दिनमा 4-5 वटा कार्यक्रममा भाषण गर्न पुगेकै हुनुहुन्थ्यो। अनि फेरि तपाईँले सुशासनको कुरा यसरी गर्नुभयो कि सुशासनकै काममा तपाईँको सरकार फेल भयो भन्ने आरोप त छ नि। आधारहरू छ, आधारहरू छ, आधारहरू छ।
अब आरोप लगाउनेले त आरोप लगाउन सक्छन्। मैले तपाईँलाई सुशासनको पक्षको मात्रै कुरा होइन, धेरै चिज सुधार भएका छन्। मैले सिंहदरबारबाटै शासन गर्ने, तपाईँ त्योभन्दा अगाडिको सरकारको प्रधानमन्त्रीको स्थिति हेर्नुभयो भने एउटा ठुलो परिवर्तन सिंहदरबारमा बस्ने 10 to 5 या सम्भव भएसम्म त्यहाँबाट शासन गर्ने प्रक्रिया, मेरिटोक्रेसीतिर युनिभर्सिटीहरूलाई लैजाने प्रक्रियाको सुरुवात, तमाम चिजहरू तपाईँ हेर्नुभयो भने एकपछि अर्को
ठिक छ, ठिक छ। यी तमाम कुराहरूमध्ये आएका केही आरोपहरू नै हेरौँ न। तपाईँले सिंहदरबारमा बसेर काम गर्नुपर्छ भन्ने कुरा त एक वर्ष पश्चात फायर साइडमै तपाईँले बालुवाटारमा बसेर दिएको अन्तर्वार्तामा भन्नुभएको, त्यस पछाडि पनि सिंहदरबार कतिपटक जानुभयो भनेर हामीले हेऱ्यौँ, समाचार भन्यौँ। लगानीको वातावरण खस्किएको बेला तपाईँहरूले व्यापारीलाई तर्साउने काम गर्नुभयो, बिना बित्थामा धरपकड गर्ने काम गर्नुभयो। तपाईँहरूले सहकारीको रकम दुरुपयोगको आरोप लागेका व्यक्तिलाई गृहमन्त्री बनाउनु भयो, छानबिनमा तपाईँहरूले तलमाथि गर्नुभयो, प्रभावित गर्नुभयो। सुन तस्करी काण्डमा तपाईँले आफ्ना मतियारहरूलाई जोगाउनु भयो भन्ने आरोप छ। सुन काण्डको प्रतिवेदन सार्वजनिक गर्छु भनेर फायर साइडमै बताउनु भयो, त्यो प्रतिवेदन आजसम्म कहाँ छ कसैलाई थाहा छैन। समावेशिताको हाँक, तपाईँले मेरिटोक्रेसीको कुरा गर्नुभयो, मन्त्री परिषदमा समावेशिता कहिल्यै भएन, राजदूत सिफारिस गरिरहँदाखेरि त्यहाँ पनि समावेशिता कहिल्यै पनि भएन।
ती कुरा सत्य होइनन्। लगानी मैत्री वातावरण बनाउनको लागि यो मेरो नेतृत्वको सरकारले जति काम गर्यो ती रेकर्ड छँदैछन्। तेस्रो इन्भेस्टमेन्ट समिट विश्वभरिबाट बोलाएर जो वातावरण बनाइयो त्यसलाई तपाईँले लगेर एकाध मान्छेका विरुद्ध चाहिँ जुन जमिन राज्यको जमिन व्यक्तिमा गएको फिर्ता लिएको कुरालाई व्यवसायलाई तर्सायो भन्ने हो।
ठिक छ, त्यही कुरामा त्यही कुरामा त्यही कुरामा
तपाईँ व्यवसायको पक्षमा हो। तपाईँको प्रश्नले के देखायो भने तपाईँ बिचौलिया र दलालको पक्षमा प्रश्न बनाउनु भयो भन्ने देखायो हो। तपाईँ चाहिँ त्यो इन्भेस्टमेन्ट समिट भएको चाहिँ तपाईँ नदेख्ने, एकाध मान्छे गिरफ्तार भए त्यसलाई तपाईँले चाहिँ बाफ्रे बाफ व्यवसायलाई तर्साएको देख्ने भनेपछि त हजुर
मैले नेपाली जनताको पक्षमा, ठिक छ अध्यक्षज्यू, मैले देखेको हुँ, मैले व्यवसायिक अध्यक्षज्यू, म त कुन धर्ममा छु भने प्रश्न गर्ने धर्ममा छु।
त्यो के छ, म फेरि जवाफ दिने ठाउँमा छु नि त।
मैले व्यापारी ठिक छ, मैले व्यापारी व्यवसायका पक्षमा पनि प्रश्न गर्नुपर्ने भयो, नागरिकका पक्षमा पनि प्रश्न गर्नुपर्ने भयो। तपाईँले सर्भिस सरकार कसका लागि भनेर तपाईँले जसका लागि भन्नुहुन्छ उनीहरूका पक्षमा प्रश्न गर्नुपर्ने भयो।
ठिक छ,
तपाईँले इन्भेस्टमेन्ट समिट गरिरहँदा अन्तिम समय पनि तपाईँलाई त सम्झना छ नि, नेपालका उद्योगी व्यवसायी त्यो समिटमा कसरी सहभागी हुने, हाम्रा लागि यो समिटमा कहाँ छ ठाउँ भनेर खोजिआएको, तपाईँको बालुवाटारमा आएर तपाईँसँग छलफल गरेको बिर्सनु त भएको छैन होला।
थाहा छ, सबै सम्झेको छु मैले।
तपाईँले एकजना दुईजनाको कुरा मात्रै मैले उठाइरहेको छैन, मिडियाका मान्छेलाई पनि धरपकड गरिएको होइन, तपाईँले टिकटकमाथि प्रतिबन्ध लगाएको होइन। जति बेला तपाईँहरूले नियमन गर्न नसकेपछि टिकटकमाथि प्रतिबन्ध लगाएको त्यही सरकारले हो, तपाईँको नेतृत्वको सरकारले हो नि अध्यक्षज्यू।
हो, मेरो नेतृत्वको सरकारले हो, मैले होइन कहाँ भनेको छु, गरेको कामलाई होइन कहाँ भनेको छु मैले।
अनि धरपकड गरेको हो नि।
त्यति बेला टिकटकको बारेमा धेरै लामो छलफल, यसले विसङ्गति ल्यायो, विकृति ल्यायो, प्रतिपक्षले पनि छिटो यो टिकटक बन्द गर्न पर्यो भन्ने र अनि सरकारमा भएको सहभागीले पनि भनिसकेपछि
आफ्ना विपक्षमा टिकटकमा प्रचारबाजी अलि धेरै भइसकेपछि
एउटा समझदारी बनाएर पछि नियमन गरौँला, अहिले रोकौँ भनेर रोकिएको हो। तपाईँ भन्नुहुन्छ भने
तपाईँहरूले त त्यो भाष्य के बनाउनु भयो भने संविधान विरोधी पक्षहरू हावी भए, उनीहरूले प्रचार धेरै गए, सबैभन्दा धेरै टिकटकमा गरे, त्यसकारण टिकटक प्रतिबन्ध लगाउनु भयो।
त्यो होइन, त्यो चाहिँ होइन। त्यसले घर घरमा विकृति ल्याउने भयो। यसलाई नियमन गर्न जरुरी छ। नियमन नगर्दासम्म, ऐनमा व्यवस्था नहुँदासम्म यसलाई रोक्नु उचित हुन्छ भन्ने त्यति बेलाको प्रतिपक्ष र सत्तापक्षका सबै दलको सहमति गरेर गरेको हो।
नसक्दासम्म
यो कुरालाई पनि तपाईँले सिधै एउटा मान्छेलाई ताक्न खोज्नुभयो, त्यो पनि सत्य होइन।
सरकारमा तपाईँहरूले विवादित मन्त्रीहरूलाई जोगाइराखेको त हो नि।
अब सरकार बनाउन चाहिँ हामीले समीकरण गर्नै पर्थ्यो। मैले एक्लै त सरकार बनाउन सक्दिनँ थिएँ,
अनि विवादित
सरकार बनाउन दलहरू चाहिन्थे। अनि विवादित भनेर कहीँ त्यो ठोस प्रमाण या प्रमाणित त कसैको पनि भएको थिएन। मैले त्यति बेला गृहमन्त्रीको बारेमा कुरा उठ्दाखेरि मैले
उहाँ मात्रै होइन, म व्यक्तिमा जान्न, गृहमन्त्री मात्रै होइन, तपाईँले आफ्नो मन्त्रालयमा मन्त्री परिषदमा राख्नुभएका मन्त्रीहरूका बारेमा सार्वजनिक उठेका प्रश्नहरू अरू पनि छन्। बालकुमारी घटनाको कुरा छ, अरू पनि टेरामक्स प्रकरण छ, यी लगायतका केही प्रकरणहरू छन् जसका बारेमा तपाईँ सरकारको नेतृत्वमा रहँदाखेरि आफ्नै संयन्त्र प्रयोग गरेर अनुसन्धान गराउन सक्नुहुन्थ्यो, छानबिन गराउन सक्नुहुन्थ्यो।
गराएको छु।
त्यो फेल भयो, त्यो फेल भयो,
तपाईँले जहाँ भनिराख्नु भएको छ टेरामेक्सको पनि, बालकुमारीको पनि, अर्को घटनाको पनि पटक पटक अनुसन्धानको निम्ति निर्देशन गरिएको छ।
भएन,
अख्तियारमा के छ स्थिति भनेर अख्तियारसँग मैले लगातार कुरा गरिराखेको छु, भइराखेको छ, अगाडि बढिराखेको थियो।
सही तरिकाले अनुसन्धान भएन। तपाईँले त्यस
सही तरिका तपाईँ कस्तो कुरा गरिराख्नु भएको छ, मैले तपाईँको उनी बुझ्न मलाई गाह्रो भइरहेको छ क्या। के प्रचण्डले चाहने जति सबै गर्न सक्ने संयन्त्र छ अहिले नेपालमा भन्ठान्नु भएको छ?
छैन,
छैन। अनि त्यो सबै सीमाभित्रबाट प्रमाणित नभएको काम त मैले गर्न सक्दैन थिएँ नि।
के के छैन?
कसैले विवाद उठाएकै भरमा, सार्वजनिक रूपले प्रश्न उठेकै भरमा मैले गर्न सक्ने स्थिति त थिएन।
अनि किन संसदमा उभिएर क्लिन चिट दिनुहुन्छ त ती मन्त्रीहरूलाई?
कहाँ दिएको छु मैले? कसलाई दिएको छु?
तपाईँले घोषणै गर्नुभयो नि।
कसलाई दिएँ मैले? कसलाई दिएको देख्नुभयो?
एउटा मात्रै उदाहरण, रवि लामिछाने सफा हुनुहुन्छ, क्लिन हुनुहुन्छ, क्लिन हुनुहुन्छ ठ्याक्कै।
बिल्कुल मैले अहिले हो एकदम ठिक ठाउँमा तपाईँले प्रश्न उठाउनु भयो। मैले रवि लामिछानेजीको बारेमा प्रश्न उठिसकेपछि मैले सबै राज्यका संयन्त्रहरू जसले अनुसन्धानकर्ताहरू सिआइबीदेखि आइजीदेखि तिनटै आइजिपीहरूदेखि अनि विभिन्न ठाउँमा जहाँ प्रश्न उठेको छ त्यो ठाउँका संयन्त्रसँग सबैसँग बुझेको छु। मैले राय लिएपछि अहिलेसम्म त्यस्तो आरोप पुष्टि हुने कुनै पनि प्रमाण छैन भन्ने सबै संयन्त्रको रिपोर्ट आएपछि पार्लियामेन्टमा गएर मैले बोलेको छु। उहाँमाथि जो प्रश्न उठेको छ आधिकारिक रूपमा र हाम्रा संयन्त्रहरूले त्यस्तो केही देखेका छैनन् भनेर बोलेको छु मैले। अहिले पनि म भन्न चाहन्छु, म त्यसकै आधारमा बोलेको हो। मैले व्यक्तिगत रूपमा कसैलाई बचाउनको लागि बोलेको होइन, राज्य संयन्त्रभित्रका अनुसन्धानकर्ताहरूको रिपोर्टको आधारमा बोलेको हुँ। म दृढताको साथ भन्न चाहन्छु, तपाईँहरूलाई भ्रम परेछ बचाउनको लागि। तपाईँले अहिले पनि भन्नुभयो, बडो गलत आरोप तपाईँहरूले बनाउनु भएको त दिमागमा प्रश्नबाट त थाहा त हुन्छ नि। मैले बचाएँ सुनकाण्ड, सुनकाण्डको चाहिँ अध्ययनको सुरुवात, अनुसन्धानको सुरुवात कसले गर्यो?
प्रतिवेदन किन सार्वजनिक गर्नु भएन?
अनि प्रतिवेदन मैले मकहाँ आएको छ प्रतिवेदन र मैले सार्वजनिक गर्ने अनुसन्धानको प्रक्रिया
अनि तपाईँले मलाई किन भन्नुभयो त? फायर साइडमा तपाईँले भन्नुभयो केही दिनमा म सुनको काण्डको प्रतिवेदन सार्वजनिक गर्छु भनेर।
अनि त्यो प्रतिवेदन सुन्नुहोस्, त्यो प्रतिवेदन सार्वजनिक गर्ने नै हो, प्रतिवेदन सार्वजनिक नगर्ने भन्ने होइन।
खोइ त
त्यो तयार भएर हातमै नपर्दै सार्वजनिक गर्न सकिन्छ त?
अनि तपाईँको हातमा परेन, तपाईँको हातमा परेन।
त्यसकारण तपाईँले कसरी भन्न सक्नुभयो जसले यो अनुसन्धानको प्रक्रिया गरेर त्यत्रो सुन चाहिँ राज्यको उसमा ल्याउने कामको सुरुवात गर्यो, जसले आफ्नै पार्टीका नेताहरूमाथि पनि प्रश्न उठेपछि उनीहरूको बारेमा नै छानबिन गर तर पार्टीलाई दोष लाउन पाइँदैन भन्यो, त्यसैलाई तपाईँले बडो चाहिँ बचाउन खोज्यो भनेर सजिलै भनिदिनु भयो।
हो, आशा बडो गरिएको थियो, हो, तपाईँको प्रशंसा पनि भयो।
तपाईँले सजिलै भनिदिनु भयो क्या, यति गलत ढङ्गले भन्ने भनेपछि त
म सजिलै किन भन्छु भने दुईटा कुरा। एउटा कुरा त तपाईँले सुरु गर्नुभयो, त्यसको प्रशंसा पनि भयो, हामीले पनि प्रशंसा गऱ्यौँ। प्रधानमन्त्रीको नेतृत्वमा अब चाहिँ ठिकठाक काम भइराखेको रहेछ भनेर हामीले पनि बुझ्यौँ। र मैले तपाईँलाई सोधेँ पनि प्रतिवेदन सार्वजनिक कहिले हुन्छ भनेर, तपाईँले हाकाकी भन्नुभएको थियो, केही दिनमै सार्वजनिक हुन्छ भन्नुभयो।
होइन हो भनेकै हो भनेको।
तपाईँको हातमै नपरेको प्रतिवेदन कसरी सार्वजनिक गर्नुहुन्छ फेरि? अनि तपाईँले अगाडिदेखि संयन्त्रहरूले जुन जुन सूचना दिए त्यसका आधारमा मैले बोलेँ भन्नुभयो। यो सबै संयन्त्रले प्रधानमन्त्रीलाई पनि ढाँट्ने रहेछन्।
अब म अहिले पनि संयन्त्रले ढाँट्यो प्रधानमन्त्रीलाई भन्न चाहन्न र मैले ढाँटेको मैले ठानेको पनि छैन।
उहाँहरूसँग त्यति बेलासँग जे प्रमाण थियो, तथ्य थियो, त्यसको आधारमा उहाँहरूले भन्नुभएको हो। उहाँहरूले दिएको चाहिँ प्रतिवेदन अथवा उहाँहरूले दिएको गरेको ब्रिफिङ र तथ्यको आधारमा नै मैले पार्लियामेन्टमा बोलेको हो, जसमा म अहिले पनि त्यो ठिक छ। अब पछि त छानबिन समिति बन्यो, अहिले छानबिन समितिले रिपोर्ट बुझाएको छ, यो त एउटा प्रक्रियामा त गयो नि त। त्यो छानबिन समिति बनाउने प्रक्रिया पनि त मेरै नेतृत्वमा भएको हो भन्ने कुरा पनि त तपाईँहरूले देखिराख्नु भएकै छ। त्यसकारण म कसैलाई गलत ढङ्गले बचाउनेतिर आफ्नै पार्टीका साथीहरू मलाई त भन्नुहुन्छ भने अब पार्टीभित्र कतिपय साथीहरूलाई लागेको छ प्रधानमन्त्री आफ्नै अध्यक्ष भएर पनि जति बचाउनु पर्ने बचाएन भन्ने आरोप खेपिराखेको छु। मैले सिआइबीसँग कुरा गर्दा चाहिँ अब मिडियामा आइराख्ने, यो कान्तिपुरमै आएको आइगर्थ्यो नि ब्यानर न्युज भएर ल फलानुको यो छ र त्यो छ भन्ने, अनि सिआइबीले फेरि चाहिँ अनुसन्धानको क्रममा कारवाही नगर्ने, अनि यो चिजहरू तथ्य प्रमाण बाहिर मिडियामा तपाईँहरू नै दिने छ भने किन कारवाही गर्नुहुन्न? जोसुकै होस्, मैले त तपाईँले भनेको सुन्नुभयो होला, प्रचण्ड नै देखा पर्यो भने नि कारवाही गर्नुहोस्, अनुसन्धान गर्नुहोस्
भन्न त पर्यो नि, फेरि मनोबल बढाउन पनि भन्नु पर्यो, मनोबल बढाउन पनि भन्नु पर्यो अध्यक्षज्यू।
भन्न पर्यो। होइन, गरेकै त्यही हो त, गरेकै त्यही हो क्या।
ठिक हो, मैले तपाईँलाई सोधिराखेको चाहिँ अब त्यो सुन काण्डको प्रतिवेदन जुन छ नि त्यो कोसँग छ अहिले?
अब मलाई जहाँसम्म लाग्छ जसले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको सिआइबीका नै त्यो प्रतिवेदन छ भन्ने लाग्छ र त्यो प्रतिवेदन लुकाइया छैन, के लुकाउन पर्ने कुनै कुरो छैन त्यसमा, लुकाउन पर्ने केही कारण पनि छैन।
लुकाइयो, तलबाट संयन्त्रले लुकायो, किनभने त्यसमा जो जसको नाम मुछिएको छ उनीहरू सबै बाहिरै छन्, कारवाही भएको छैन
कारवाही भएको पनि छ, कारवाही भएको पनि छ र त्यो प्रतिवेदन चाहिँ वास्तवमा हाम्रो चाहिँ अनुसन्धानकर्ताहरूसँग नै छ।
केही एकदमै।
त्यस्तो तपाईँले भने जस्तो कसैलाई बचाउनको लागि भन्ने होइन, मैले त्यस्तो बुझेको पनि छैन, मैले त्यस्तो देखेको पनि छैन।
त्यही त, अब तपाईँले यसरी दाबी गरिरहँदाखेरि, हुन त सत्तामा रहँदाखेरि, आफू सत्तामा रहँदाखेरि सब थोक ठिकठाक भइरहेको हुने, फ्याट्ट भोलिपल्ट सत्ताबाट बाहिर निस्किने बित्तिकै सबै डामाडोल भयो, सबै बिग्रियो भन्ने भाष्य चाहिँ कस्तो, किन यस्तो हुन्छ नेपाली राजनीतिमा?
यस्तो त हुँदैन। एउटा त सामान्यत सत्तामा बस्दाखेरिको जिम्मेवारी बोधको कुरा र सत्ताबाट बाहिर जाँदा विपक्षीको जिम्मेवारीको कुरा दुईटा अलग अलग विषय हुन्। हामीले जुन डेमोक्रेटिक सिस्टम भने लोकतान्त्रिक परिपाटी अँगालेका छौँ, त्यो परिपाटीभित्र सत्ता पक्षमा हुँदाखेरिको भूमिका र जिम्मेवारी र सत्ताभन्दा बाहिर विपक्षीको जिम्मेवारी फरक छ। हाम्रो कन्स्टिट्युसनले नै, परम्परा विश्वभरिकोले पनि लोकतान्त्रिक सिस्टममा त्यसलाई इस्टाब्लिस गरेकै छ। एउटा त त्यो जिम्मेवारीको अलग अलग जिम्मेवारीको कारणले पनि अभिव्यक्तिहरू आउँछन् भनेर बुझ्न जरुरी छ। दोस्रो चाहिँ राम्रो गर्दा गर्दै गलत ढङ्गले चाहिँ सरकार गयो भनेपछि त सरकारले त, अघिल्लो सरकारले त दाबी त गर्छ, राम्रो गर्न खोज्दा खोज्दै यसो गरियो भन्नु त बिल्कुल चाहिँ जस्टिफाइड छ नि त, त्यो कुरा त, त्यो त न्यायोचित छ।
अब त्यो अघिको प्रसङ्गमा जाउँ।
हजुर
यहाँले जसरी भन्नुभयो बङ्गलादेशको प्रसङ्ग उप्काएर, त्यसमा दुईवटा प्रश्नहरू जन्मिन्छन्। एउटा त के तपाईँले नेपालको सत्ता, नेपालको सरकार ढल्नमा आन्तरिक कारणभन्दा बाह्य कारण पनि छ भनेर इङ्गित गर्दा के तपाईँको सरकार पनि बाहिरकै शक्तिका कारण थियो वा टिकेको थियो भन्ने प्रश्न जन्मिँदैन भन्ने एउटा प्रश्न। अर्को, तपाईँले जसरी भन्नुभयो त्यसमा केही साँच्चै तथ्य सूचना आधारहरूका आधारमा बोल्नु भएको थियो कि आवेशको बोली मात्रै थियो? दुईटा प्रश्न थियो।
हजुर, मैले जे भनेको छु र पार्लियामेन्टमा मैले जे बोलेको छु आवेगमा होइन, तथ्यमा आधारित भएरै बोलेको छु। पक्कै पनि नेपालको राजनीतिमा सबैको ध्यान छ, किनभने नेपालको भूराजनैतिक अवस्थितिले नै ठुल्ठुला शक्ति राष्ट्रहरूको लागि पनि नेपाल महत्त्वपूर्ण छ। नेपालमा के हुन्छ, कसरी जान्छ भन्ने कुराको अर्थ महत्त्व अलि ठुलो छ। त्यसकारण सबैको रुचि, चासो आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार यहाँ भइदियोस् भन्ने चाहना हामी सबैले विगतदेखि नै देखेकै कुरा हो र त्यसलाई कम गर्ने हिसाबले नै हामीले चाहे शान्ति सम्झौताको कुरा गरौँ, चाहे संविधान सभाको कुरा गरौँ, चाहे संविधान निर्माणको कुरा गरौँ, हामीले बिस्तारै वैदेशिक चलखेललाई रोक्न खोजेकै हो। तपाईँ संविधान बनाउने बेलाको कुरा सम्झिनु भएकै होला, कति ठुलो चाहिँ राजनैतिक खालको एउटा चलखेल प्रयासहरू थिए संविधान घोषणा हुन नदिनका निम्ति। हामीले दह्रोसँग खुट्टा टेकेर नै नेपाल र नेपाली जनताको बृहत्तर हितको निम्ति यो बेला संविधान घोषणा हुनैपर्छ, जेसुकै चाहिँ जतिसुकै शक्तिशाली राष्ट्रको जतिसुकै चाहना भए पनि हामी त्यसको अगाडि झुक्न सकिँदैन भनेर बनाइएको संविधान हो। त्यहाँ तपाईँ हेर्नु जरुरी छ। सबै सरकार विदेशीहरूले बनाउँछन्, विदेशीहरूले छाल्छन् भन्ने भाष्य गलत छ। हामीले नै बनाउने हो सरकार, ढल्ने पनि हाम्रै कारणले हो।
हो, त्यसकारण मैले सोधेको, तपाईँले किन भन्नुभयो त्यस्तो?
सुन्नु न, तर सधैँ म फेरि यही कुरा म क्लियर गर्न मात्रै खोज्दैछु, तपाईँले ठिक ठाउँमा राखिराख्नु भएको छ।
मलाई हतार भयो।
कुरा के छ भने तर सबै बेला त्यस्तै हुन्छ भन्ने होइन। नेपालीहरू राष्ट्रियताको मामिलामा, देशभक्तिको प्रश्नमा धेरै महान छन्। त्यहाँ एकदम क्लियर देखिया छ इतिहासदेखि नै वर्तमानसम्म पनि। र यहाँको राजनीतिक नेतृत्व पनि राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको प्रश्नमा नेपाली जनताको आत्मसम्मानको पक्षमा प्रष्ट नै देखिन्छन्। तर बेला बेलामा फेरि त्यो बाह्य चलखेलहरूको प्रभाव पनि देखिने गरेको छ नेपालमा। यो कुरालाई पनि पुरै नजरअन्दाज गर्न हुँदैन, ध्यान दिइराख्नुपर्ने हुन्छ। त्यसकारण मेरो भनाइ के हो भने मुख्यत अहिले जसरी प्रतिनिधि सभाको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउनु भयो नि, त्यसको मुख्य कारण त मैले त भनेको छु उहाँहरूको भय हो,
भयो डर,
भय, डरले बनाउनु भयो क्या हतार हतार।
के को डर?
सामान्यत चाहिँ यो सिस्टममा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउँदैन। हाम्रो छिमेकी भारत छ नि, यस्तै बहुदलीय सिस्टम व्यवस्था भएको, त्यहाँ काङ्ग्रेस र कङ्ग्रेस आएर बीजेपी मिलेर सरकार बनाउने भन्ने कुरा हामीले तपाईँहरूले देख्नु भएको छ कि नत्र देखिँदैन।
व्यवस्था भएको
अन्त पनि डेमोक्रेट र लिबरल या कन्जर्भेटिभ र ऊ मिलेर सरकार बनाउँदैनन्, पहिलो र दोस्रो मिलेर बनाउँदैनन्। यो सिस्टममा त्यो एक्सेप्सन, अपवाद मात्रै हुन्छ। यहाँ चाहिँ मेरो भनाइ के हो भने उहाँहरू चाहिँ त्यति हतार हतार बडो चाहिँ अप्राकृतिक अस्वाभाविक तरिकाले ढाँटेर छलेर अझ प्रधानमन्त्रीलाई झुटा कुराको रिपोर्ट गरेर रातारात चाहिँ हस्ताक्षर गर्नुपर्ने कारण के हो भन्दा मैले देखेको सिधा कुरा हो मेरो, यो कुनै सिधा कुरा चाहिँ केही फरार अभियुक्तहरू नक्कली भुटानी शरणार्थीका 2-3 दिन अगाडि गिरफ्तार भए। गिरफ्तार भएपछि उहाँहरू डराउनु भयो, ए अब त यहाँ त के हो के हो चाहिँ भन्नेबाट हतार हतार जानुभएको हो भन्ने नै सत्य हो। त्यही सत्य मैले भने हो।
त्यो काण्डमा के त्यति बेला तपाईँलाई कति जानकारी छ वा तपाईँले आफ्नो तजबिजी अधिकार कति प्रयोग गर्नुभयो त्यति बेला? के भुटानी शरणार्थी प्रकरणमा केही मानिसहरू पक्राउ भइरहँदा अब लहरो तान्दा पहरो गर्जिन्छ भन्ने जस्तै नेपाली कङ्ग्रेसका र नेकपा एमालेका केही नेताहरू पनि त्यसमा पर्नेवाला थिए?
उहाँहरूलाई त्यो लाग्यो परिहाल्ने,
ए लाग्यो मात्रै कि पर्थे?
अध्ययन अनुसन्धान गर्दै जाँदा त्यहाँ पुग्न पनि सक्थ्यो। मैले अहिले पुगिहाल्थ्यो भनेर त म भन्दिनँ, तर सुई चाहिँ सोझिएको थियो। मैले भन्ने गरेको छु नि, सुई चाहिँ ती फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि सुई अलि माथितिर पनि सोझिएको चाहिँ थियो।
माथितिर पार्टीको नेतृत्वतिर,
त्यसो त्यो सोझिएकै थियो, सोझिएकै थियो भनेपछि यति बुझ्नु होला, सोझियो प्रमाणित थियो भन्दिनँ म, सोझियो हुन्थ्यो कि हुँदैन थियो अनुसन्धान गर्दै जाँदा त्यहीँ पुग्थ्यो कि पुग्दैन थियो त्यो त बाँकी नै थियो।
पार्टीको नेतृत्वसम्म कनेक्सन।
तर उहाँहरू यति तर्सिनु भयो कि अब त आइहाल्यो हामी कहाँ, अब त हामी पनि गइहाल्ने भयौँ भन्ठानेपछि सङ्ख्याको शक्ति प्रदर्शन गर्नेतिर सोध्नुभयो। त्यो पनि ढाँट छल जाल झेलको तरिका, यति नराम्रो तरिका अपनाउनु भयो नि, किनभने त्यो भयभीत मान्छेले त जे पनि गर्छ नि।
अनि यहाँनिर बाह्य शक्तिलाई किन मिसाउनु भयो त तपाईँले?
यो परिस्थितिबाट फाइदा उठाउन कसै न कसैले खोजे भन्ने मलाई लागेको छ।
अनि तपाईँले फेरि के पनि भन्नुभयो भने बङ्गलादेश जस्तो, बङ्गलादेशमा जे भयो त्यस्तै प्रकारको हुरी नेपालमा पनि आउन सक्छ भनेर तपाईँले चेतावनीको भाषामा बोल्नुभयो। त्यस्तो हुरी आयो भने तपाईँ पनि उड्नुहुन्छ भन्ने कुरा तपाईँले ख्याल गर्नु भएन?
मलाई थाहा छ म उड्न नै तयार छु। नेपाल राष्ट्र र जनताको निम्ति जरुरी पर्दा जे पनि भोग्न म तयारै भएर हिँडेको हो। हिजो पनि मृत्युवरण गरेकै हो।
मलाई के हुन्छ भन्नेबाट मैले सोचेको छैन, म कहिले पनि सोचिनँ। मलाई चाहिँ के हुन्छ भनेर, राष्ट्रलाई के हुन्छ, जनतालाई के हुन्छ भन्ने हो। अब बङ्गलादेशको कुरा तपाईँले दुई तिनचोटि भनिसक्नुभयो। म विराटनगर गएको थिएँ, बङ्गलादेशको घटनाक्रम अगाडि आएको थियो, आइराखेको थियो, मिडियामा सबै कुरा देखिराखिएकै थियो। मैले खालि भनेको के हो भने सरकार त भ्रष्टाचारलाई बचाउनको लागि बनेको हो यो सरकार भन्नेमा त म त क्लियर छु नि त। मैले जति राम्रोसँग कसैले नै बुझेको छैन नि अहिले नेपालमा यो किन बनेको हो भन्ने कुराको मलाई त छ्याङ्ग छ नि चित्र त, मेरो दिमागमा त त्यो छँदै थियो। मैले भने नि भएका कारणले बन्यो, यो डरले बनाएको सरकार हो भनेर। अनि त्यहाँ विराटनगरमा जाँदा बङ्गलादेशको घटनाक्रमबारे पत्रकारले प्रश्न सोधिसकेपछि मैले भनेको कुरा दुई तिहाईको अहङ्कार कसैले लिनु हुँदैन भन्ने शिक्षा बङ्गलादेशबाट सिक्न जरुरी छ।
विराटनगरको प्रसङ्ग
किनभने त्यहाँ केही समय पहिले भएको निर्वाचनमा एउटै पार्टीको दुई तिहाई थियो, तर जनता सडकमा आइसकेपछि त्यो दुई तिहाईले काम गर्दो रहेनछ। त्यहाँ सरकार सतर्क होस्। मैले यति भने बङ्गलादेश बनाउँछु भन्यो, बङ्गलादेश जस्तै हुन्छ भन्यो भन्ने कुरा बढाइ चढाइ भनियो, त्यो चाहिँ होइन। म फेरि बङ्गलादेश जस्तो होस् भन्ने चाहँदा पनि चाहन्न। तपाईँ मार्फत म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, त्यस्तो होस्, त्यो जे भएको ठिक भएको हो भन्ने नै लाग्दैन मलाई। तपाईँ भन्नुहुन्छ भने ठुल्ठुला शक्तिहरूको चाहिँ चलखेल त्यहाँ बढी नै भएको भन्ने नै लाग्छ मलाई। त्यस कारण त्यस्तै होस् नेपालमा भन्ने मेरो चाहना पनि होइन। मैले बङ्गलादेश बनाउँछु भनेको पनि छैन, मैले सोचेको पनि छैन।
मनसुबा पनि होइन, भनाइको अर्थ त्यो पनि होइन।
खालि कुरा के हो भने सरकार अहङ्कार गरेर अब जे मन लाग्यो त्यही गर्न खोज्यो भने बङ्गलादेशतिर हेर भन्ने कुरा त मैले सतर्क गराएको हो।
हस्, यी दुईवटा पार्टी नेकपा एमाले र नेपाली कङ्ग्रेसले सरकार गठन गरिरहँदा सार्वजनिक गरेका सहमति भनौँ उहाँहरूका अभिव्यक्तिले पनि के सतहमा छ भने संविधान संशोधनका लागि संविधान संशोधन मूल एजेन्डा, राजनैतिक स्थिरता मूल एजेन्डा भन्ने तवरमा उहाँहरूको गठबन्धन निर्माण भएको उहाँहरूको भनाइ छ। संविधान संशोधनमाथि छलफल भइराखेको छ, बहस चलिराखेको छ, कहाँबाट सुरु गर्ने, के रहेछ यो संविधानमा संशोधन गर्नुपर्ने। हुन त संविधान जारी भइरहेकै बेलामा पनि 8-10 वर्षमा पुनरावलोकनतर्फ जान सकिन्छ भन्ने अग्रिमेन्ट एक खालको समझदारी त थियो। अब यो विषयलाई पनि तपाईँले इमान्दारिता छैन यी दलहरूको, यिनीहरूले संविधान संशोधनका लागि मात्रै गठबन्धन फेरेका होइनन् भन्नुभएको छ। संविधान संशोधनकै विषयमा पनि यिनीहरू इमान्दार रहँदैनन् भन्नुभएको छ।
ठिक भनेको छु मैले बिल्कुल ठिक भनेको छु, जे हो त्यही कुरा भनेको छु। पहिलो कुरा, संविधान संशोधन गर्न सकिन्छ। अहिलेको संविधानको विशेषता नै के हो भने देशको आवश्यकता र जनताको चाहना अनुसार संविधान संशोधन सबै विषयमा गर्न सकिन्छ। देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता जनताको बाहेक चाहिँ सबै चिज संशोधन गर्न सकिने भनेको छ, त्यहाँदेखि संशोधन गर्न सकिन्छ। हामीले दुईपटक संशोधन गरी पनि सकेका छौँ सानसानो।
हो,
त्यसकारण संशोधन भन्ने विषयप्रति शङ्का होइन, संशोधन गर्न सकिन्छ, गर्न पनि पर्छ। तर अहिले जुन सन्दर्भमा जसरी संशोधनको कुरा ल्याइएको छ त्यहाँ इमान्दारिता देखिँदैन। त्यो संविधान संशोधन गरेर राम्रो गर्ने उद्देश्यले जस्तो देखिँदैन। उहाँहरूको चाहना चाहिँ संविधानमा भएका अलिकति पोजिटिभ पक्षलाई चाहिँ कमजोर पार्ने हो कि भन्ने विगतको उहाँहरूको गतिविधिले चाहिँ देखाएको छ। खास गरी अहिले सरकारको नेतृत्व गर्ने केपी ओलीजीले संविधान मिचेर पटक पटक संसद विघटन गर्ने अनि उहाँले समावेशी समानुपातिकताप्रति जहिले पनि नकारात्मक टिप्पणी गर्ने अनि सङ्घीयताप्रति नकारात्मक टिप्पणी गर्ने कुराहरूले र संविधान बनाउने बेलाको पनि त मैले त सम्झिरहेको छु नि, को को नेताहरू र पार्टीहरूले के भने त्यो सबै हेर्दा उहाँहरूको संविधान संशोधनको चर्चा चाहिँ
फगत चर्चा हो।
राष्ट्र र जनताको पक्षमा होइन, अगाडि जान होइन, पछाडि हट्न हो भन्ने आधार भएको हुनाले हामीले भनेको हो। एक उहाँहरू चाहिँ भनिराख्नु भएको छ चाहिँ दुई पार्टी सिस्टमतिर लैजाने उहाँहरूको चाहना मिडियामा यत्रतत्र आएकै छ।
के संशोधन गर्न चाहनुहुन्छ उहाँहरू? उहाँहरूले भन्नुभएको छ
कतिपय नेताहरूले त प्रष्टै भन्नुभएकै छ। एमालेका
10% थ्रेसहोल्डको कुरा गर्नुभएको छ। महासचिव शङ्कर पोखरेलले दुई पार्टी सिस्टममा जानुपर्छ कि भनेर प्रस्तावै गर्नुभएको छ।
नेताहरूले त हो प्रस्तावै गर्नुभएको छ। त्यो त एउटा कुरा। दोस्रो कुरा, अरू नेताहरूले पनि अरू पार्टीको काम छैन भनेर पार्टीहरूलाई होच्याउने र पार्टी भनेका दुईटा मात्रै हुन् भन्ने कुरा अरू नेताहरूले पनि बोलेका बाहिर आएकै छ।
यहाँ त जनताले कुनै पनि पार्टीको काम छैन भनेका छन् नि,
जनताले भन्ने त छँदैछ, जनताले अब के के भन्दै जाने हुन्छ त्यो त हामी सबै हेरि त राखेका छौँ, त्यो कुरा होइन। मेरो भनाइ के छ भने पहिलो कुरा दुई पार्टीतिर लाने गरी संशोधन गर्ने, थ्रेसहोल्ड बढाउने भन्ने कुरा नै बेइमानी हो भन्ने छ।
किन
किनभने संविधानमा प्रष्ट बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था हुनेछ भनेको छ र बहुदल भनेको दुई दल होइन, होइन सुन्नु न, बहुदल भनेको
हो नि त? थ्रेसहोल्ड ल्याउनुहोस् नि त नि, 10% थ्रेसहोल्ड पार गर्ने, बहुदल बन्ने, संसदमा भए जति दल सहभागी हुने, हुन सक्दैन र।
बहुदल होइन, बहुदल र दुई दल एउटै कुरा होइन। दुई दलतिर लैजाने भनेको नै चाहिँ कहीँ न कहीँ अधिनायकवादतिर लैजाने भनेको हो। दक्षिण एसियाको समग्र सन्दर्भ हामीले हेऱ्यौँ भने र हाम्रै इतिहास र वर्तमान हेऱ्यौँ भने, संविधानको मर्मलाई हेऱ्यौँ भने बहुदलीय प्रतिस्पर्धामा थ्रेसहोल्ड बढाएर दुई दल बनाउने भन्ने कहीँ पनि परिकल्पना हाम्रो संविधानले गरेको होइन। त्यहाँ बहुदलीय प्रतिस्पर्धालाई नै स्वतन्त्रतापूर्वक छोड्ने भनेको हो। त्यसकारण यसलाई बदल्न खोज्ने कुरा नै सही छैन।
तर जतिवटा धेरै दल भए त्यति धेरै अस्थिरता हुने भयो।
पहिलो,
32 सिट भएको तेस्रो राजनैतिक दल, संसदको तेस्रो दलले सरकार चलाउने स्थिति, ठुला दुई दललाई फनफनी घुमाउने स्थिति, उस्तै पऱ्यो भने चौथो पाँचौँ दलले पनि बार्गेनिङ गरेर सरकारलाई अड्काइदिने, सरकारलाई विफलबन्धमा पारिदिने।
अब आफ्नो राम्रो कामद्वारा, आफ्ना राम्रा एजेन्डाद्वारा, मुद्दाद्वारा, राम्रो कर्मद्वारा जनताको मन जितेर चाहिँ ठुलो बन्न पर्यो नि। यही सिस्टममा पनि बनेको थियो नि।
तर यस बीचमा त राजनैतिक दलहरूले के गरे, दलहरूले यो बीचमा के गरे भन्ने हेर्ने हो भने त सत्तामा हुन्जेल एक ढिक्का, सत्ताबाट बाहिर निस्किने बित्तिकै दुई ढिक्का तीन ढिक्का, टुक्रा टुक्रै।
बहुमत त एउटै राजनीतिक दलको बहुमत।
तपाईँहरू पनि बेला बेलामा टुक्रिनु भयो।
त्यसो भएको हुनाले पहिला
तपाईँसँग त अझै त्यसको फेहरिस्त त लामै छ। तपाईँलाई त छोडेर जानेहरूको आफ्नो सानो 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 कतिवटा पार्टी छ, त्यो हेर्दाखेरि त बरु ठिकै छ भन्ने होला नि।
लामै छ त्यो त। अब तपाईँ फेरि आउनेहरूको लर्को पनि देख्नुहुन्छ, अब तपाईँले देखि पनि राख्नुहुन्छ, आउनेहरूको नि लर्को हुन्छ, हेर्नु होला।
त्यस्तो लर्को त देखिँदैन।
खैर यो कुरा भन्दा पनि संविधान संशोधनकै कुरा थियो। म चाहिँ के भन्न चाहन्छु भने संविधान संशोधनको कुरा अलि बढी आवश्यकता चाहिँ माओवादीलाई छ। तपाईँ ऐतिहासिक तथ्यको आधारमा हेर्नुभयो भने हामीले यो निर्वाचन प्रणालीले भ्रष्टाचारलाई मात्रै मद्दत गर्छ, त्यसकारण यो निर्वाचन प्रणाली उचित छैन भनेर रिजर्भेसन राखेका छौँ।
ओके, यो निर्वाचन प्रणाली भन्नाले मिश्रित र समानुपातिक,
हामीले शासकीय स्वरूप पनि नेपालको ऐतिहासिक अनुभवका आधारमा, घटनाक्रमको विकास जसरी भयो त्यसको आधारमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा राष्ट्रपति हुँदाखेरि मात्रै स्थिरता चाहिँ बन्छ र विकासतिर देशलाई लान सकिन्छ भनेर त्यति बेलै भनेकै हो। हामीले लेखेका पनि छौँ, नोट अफ डिसेन्ट, भिन्न मत राखेका छौँ संविधान सभामा। तर हामी चाहन्छौँ कि संविधान संशोधन होस् र ती कुरा इन्कर्पोरेट गरियोस्। त्यसो गर्यो भने मात्रै भ्रष्टाचार रोक्न सकिन्छ भन्ने छ हाम्रो। किनभने हाम्रो निर्वाचन प्रणाली यति खर्चिलो भएर गएको छ, त्यो खर्च उठाउनकै निम्ति भनेर चाहिँ भ्रष्टाचार हुने गर्यो, राजनीतिक भ्रष्टाचार। त्यसलाई रोक्नको लागि निर्वाचन प्रणालीलाई हामीले पूर्ण समानुपातिक बनाउनेतिरै ध्यान दिनुपर्छ।
यो दुईटा विषयमा जाउँ।
खैर त्यो पनि हजुर
त्यो दुईटा विषय, एउटा चाहिँ तपाईँले के भन्नुभयो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, त्यो व्यवस्था नेपालमा प्र्याक्टिकल व्यवहारिक देख्नुहुन्छ
हामीलाई त्यो लाग्छ।
कुन आधारमा?
हामीले किनभने नेपालमा जसरी विगतमा सांसदहरूको किनबेच हुने गरेको, विदेशका होटेलमा लगेर राखिएका अनुभवहरू सरकार बनाउन र गिराउनको निम्ति जे खेलहरू देखिए त्यो प्रतिस्पर्धाको नाममा, त्यो खेल रोक्ने माध्यम नेपालमा प्रत्यक्ष निर्वाचित जनताद्वारा निर्वाचित कार्यकारी प्रमुख भयो भने नम्बर 1। नम्बर 2, त्यो कार्यकारी प्रमुख जो जनताद्वारा निर्वाचित भएर आउँछ उसले 5 वर्षको लागि मन्त्रीमण्डल उसले बनाउने, सांसद मन्त्री नबन्ने भने हो। हामीले सांसदको काम ऐन कानुन जनताको लागि बनाउने मात्रै भयो भने मात्रै जनताको पक्षमा राम्रा कानुनहरू ऐनहरू बन्छन्। सांसद बनेपछि मन्त्री बन्न दौडादौड गर्ने जो प्रचलन भएको छ, मन्त्री भएपछि चुनावी खर्च उठाउन पर्ने बाध्यता जे निर्वाचन प्रणालीले दिएको छ त्यो रोक्नलाई सांसद मन्त्री बन्न हुँदैन भन्ने हो हाम्रो। सांसद चाहिँ ऐन कानुन बनाउने कुरामै केन्द्रित भए मात्रै देशले सुख पाउँछ, जनताले सुख पाउँछन्, जनताको पक्षमा ऐन कानुन बन्छन्, 5 वर्ष स्थायित्व हुन्छ।
अनि त्यसरी
मन्त्री चाहिँ अनि जननिर्वाचित राष्ट्रपतिले या कार्यकारी प्रमुखले आफू सफल हुनको लागि देश र जनतालाई चाहिँ सम्बोधन गर्नको लागि उचित मान्छेलाई मन्त्री बनाउन पाउँछ, त्यो सांसद हुन पर्दैन।
ती व्यक्तिहरू जो मन्त्री परिषदमा जान्छन्, सरकारमा जान्छन्, तिनीहरूसँग जनताको कुनै लेनदेन साइनो हुने छैन, जनताले भोट हालेको हुने छैनन्। ती राष्ट्रपतिका रूपमा जनताले निर्वाचित जसलाई गर्यो उसले पकेटबाट टिपेर टापेर ल्याएर मन्त्री परिषदमा हाल्ने भयो।
यति नेगेटिभ तपाईँले भन्नुभयो भने यो सिस्टमलाई त्यो होइन।
नै एउटा पक्ष त त्यो पनि होला नि।
यस्तो कुरा संसारमा सबभन्दा बढी लोकतान्त्रिक भन्ने देशहरूमा चलिरहेकै छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति, राष्ट्रपतिले क्याबिनेट बनाउने, राम्रो काम गरे अर्कोपल्ट चुनिन्छ, नराम्रो काम गरे जान्छ। राष्ट्रपति चाहिँ जनताले, आम जनताले चुन्ने राष्ट्रपति बेकुब हुन्छ भनेर त ठान्नु भएन नि त। जनताले विश्वास गरेको मान्छे, जनताले सक्षम छ, हाम्रो भलो गर्छ भनेको मान्छेलाई नै चुन्छ। एउटा निर्वाचन क्षेत्रबाट जितेको सांसद भन्दा त देशैभरिबाट चुनिएको राष्ट्रपति पो पुरै राष्ट्रलाई एकताबद्ध गर्न सक्छ र उसले चाहिने जस्ता विज्ञहरूलाई मन्त्री बनाउन सक्छ, बुद्धिजीवीलाई मन्त्री बनाउन सक्छ, केमा आवश्यक त्यसलाई बनाउँछ नि त उसले मन्त्री। यतापट्टिबाट हेऱ्यो भने तपाईँ विकसित देशहरूको हेर्नुभयो भने यो सिस्टमबाट चलि त राखेको छ।
ठिक छ, यसका तमाम राम्रा पक्षहरू पनि छन्।
हजुर,
सँगसँगै एउटा शङ्का आम रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुने बित्तिकै कतै अटोक्रेटिक नेता त जनताले चुन्दैनन्, जो शासन सत्तामा पुगिसकेपछि त्यो अटोक्रेटिक त हुन सक्दैन भन्ने शङ्का पनि, वा पछिल्लो समय संसारभर पपुलिजमको जुन उभार आएको छ त्यस्तै खालको पपुलिस्ट नेता सत्तामा पुग्ने र उसले तमाम भइरहेका कुरा, भइरहेका सिस्टमलाई पनि बिगार्ने त होइन भन्ने शङ्का पनि हुन्छ।
त्यो त कन्स्टिट्युसन एज ए होल संविधानले नै त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने त गरेकै हुन्छ नि। हाम्रो कार्यपालिका, न्यायपालिका चाहिँ व्यवस्थापिकाको सिस्टम त भत्काउनु त भने होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने भनेको न्यायालयको भूमिका या पार्लियामेन्टको भूमिका या कार्यकारीको भूमिकालाई सन्तुलन, चेक एन्ड ब्यालेन्स नगर्ने भने त होइन नि। त्यो चेक एन्ड ब्यालेन्स त त्यसैबाट भइ नै हाल्छ, त्यस्तो चाहिँ हुँदैन।
ठिक छ, समानुपातिक निर्वाचन प्रणालीको कुरा पनि तपाईँले गर्नुभएको छ। यसमा जानुभन्दा अगाडि यो प्रसङ्गमा अन्तिम प्रश्न, यदि एउटा हाइपोथेटिकल प्रश्न, माओवादीले भने जस्तै, तपाईँले भने जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्ने विषयमा आम सहमति भयो, संविधान संशोधन त्यसै गरी भयो।
हजुर,
ल मलाई बताउनुहोस्, माओवादीबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको उम्मेद्वार को?
पहिलो पटक संविधान सभाको निर्वाचनमा राष्ट्रपतिको रूपमा पार्टीको अध्यक्षलाई पार्टीले अगाडि सारेको थियो।
बडा सम्झाउनु भयो तपाईँलाई त भित्ते राष्ट्रपति पनि भने
अब त्यसलाई है सारेको थियो, भित्ते राष्ट्रपति पनि भने त हामीले त हाम्रो अवधारणा शासकीय स्वरूप कस्तो हुनुपर्छ भन्ने कुरालाई जनतालाई बुझाउनको लागि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पनि भन्यौँ र प्रचण्ड नै भावी राष्ट्रपतिको रूपमा पनि पार्टीले प्रस्तुत गर्यो।
त्यति बेला। अब आज
मलाई के लाग्छ त त्यति बेला यदि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बारे चुनाव भएको भए माओवादीले अत्यधिक बहुमतले, प्रचण्डले भनौँ अझ सिधै भन्दा प्रचण्डले प्रचण्ड मतले प्रचण्ड नै विजयी हुन्थ्यो भन्ने कुराको करिब अब त्यो रिजल्टले त देखायो पनि, त्यो भएन।
प्रचण्ड मतले प्रचण्ड,
तपाईँले हाइपोथेटिकल भन्नुभयो।
अब आज
अब आजको दिनमा म त्यही स्तरको दाबी गर्ने ठाउँमा त म छैन, कुरा बुझ्नुभयो त। तर यो सिस्टम लागू भयो भने हामीले हिजो 64मा भनेको कुरालाई फेरि एकचोटि रिपिट गर्ने ठाउँमा त हामी पुग्न सक्छौँ नै, पुग्न सक्छ। तपाईँले हाइपोथेटिकल भन्नुभयो, मैले पनि हाइपोथेटिकलै भनेको हो, तर त्यो अहिले भन्ने बेला होइन। पहिला संविधान संशोधन गरेर त्यो सिस्टम आयो भने जोसुकै चुनियोस्, फेरि फलानु चुनियो भने यो सिस्टम राम्रो, फलानु चुनिने जस्तो स्थिति भएन भने यो सिस्टम नराम्रो भन्ने कुरा चाहिँ फेरि बिल्कुल इमान्दारिता हुँदैन भन्ने लाग्छ मलाई।
म तपाईँको त्यही इमान्दारीका बारेमा फेरि पनि प्रश्न गरिराखेको, तपाईँ 36 वर्षदेखि पार्टी नेतृत्व गर्दै हुनुहुन्छ, यो हाइपोथेटिकल प्रश्नमा पनि तपाईँले आफू बाहेक अर्को व्यक्ति देख्नु भएन।
हजुर, मैले देखेँ अब फेरि
नेपालका राजनीतिक दलका नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड वा ऐजन ऐजन, यी सबैले म बाहेक अर्को कुनै नेता छैन, देश हाँक्न सक्ने म बाहेक अर्को खुबिलिटी, योग्यता, क्षमता भएको मान्छे अर्को नेता छैन, मैले पाएँ भने सबथोक गर्छु, अर्कोले केही गर्दैन भन्ने त्यो त्यो भ्रमबाट मुक्त हुने कहिले अध्यक्षज्यू?
हजुर, अब मैले अघि भनेको एउटा पार्टकोबाट तपाईँ अगाडि जानुभयो, मैले अर्को पार्ट जोसुकै होस् प्रत्यक्ष निर्वाचित कार्य
त्यो त तपाईँले इमान्दार जवाब दिनुभयो नि, त्यसका आधारमा मैले प्रश्न सोध्नु पर्ने भयो
अब मैले अनि त्यसकारण त्यो कुरा हो। र अहिले तपाईँले भन्नुभयो फेरि 36 वर्षदेखिको कुरा या तिनवटा पार्टीका तिनवटा नेताको क्लब भयो भने जस्तो गरिकन पनि केही नेताहरूले बाहिर टिप्पणी पनि गर्नुभएको छ।
हो नि।
मेरो भनाइ के छ भने मैले अहिले यो बिचमा पार्टी निर्माणको निम्ति, पुनर्निर्माणको निम्ति हामीले जुन अभियान सुरु गरेका छौँ, अहिले फेरि यो पार्टीलाई जीवित के अरे सजीव बनाएर लानुपर्छ भन्ने हिसाबले त्यहाँ हरेक ठाउँको तपाईँ हेर्नुभयो भने हाम्रो पार्टीमा नेताहरूको कमी छैन, हैन। हरेक दृष्टिकोणले शासन चलाउने अनुभव पनि भएका।
अहिले चाहिँ म व्यक्तिगत प्रश्न गरिराखेको छु, म पार्टीमा प्रवेश गर्छु। अहिले चाहिँ व्यक्तिगत रूपमा मैले तपाईँलाई सोधेको अर्को अनुहार छैन भन्ने नै तपाईँले पुष्टि गर्नुभयो। खैर, संविधान संशोधनको विषयमा तपाईँहरूले अर्को एउटा एजेन्डा अगाडि सार्नु भएको छ, टुङ्ग्याउनुहोस्, कृपया टुङ्ग्याउनुहोस्।
अब यो कुरा मलाई अलिकति भन्न दिनुपर्ने भयो, नत्र यहाँ कन्फ्युज भने हाम्रो पार्टीमा नेताहरूको लर्को नै छ, सक्षम नेताहरूको पनि छ भन्ने व्याख्या मैले गरिराखेको छु। र पनि मैले नेताहरूको सिस्टमबाट नेताहरू उत्तराधिकार बनाउने एउटा प्रक्रिया पुरा नगरिकन छोड्दा उपयुक्त हुँदैन भन्ने पनि मैले ठानेको छु। त्यो कुरा पनि मैले पार्टीमा
जुन 36 वर्षसम्म सुरु भएन, प्रक्रिया अघि बढ्दै बढेन, त्यसले कामै गरेन।
सुरु भयो पनि सुरु भयो, भएको पनि थियो, सुरु त भएको थियो।
म त्यो पार्टीमा प्रवेश गर्नुभन्दा अगाडि संविधान संशोधनको त्यो विषयमा छिर्न चाहन्छु जुन विषय तपाईँहरूले अघि सार्नु भएको छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली।
त्यसकारण
यसको बारेमा तपाईँको आफ्नो तर्क के हो?
पूर्ण समानुपातिक भएपछि त्यो चाहिँ जनसङ्ख्याको अनुपातमा सबै वर्ग समुदाय चाहिँ ले आफ्नो प्रतिनिधित्व सुनिश्चित गर्न सक्छन्। पहिलो कुरा त राष्ट्रिय एकता बलियो हुन्छ, सबै कोही पनि विभेदमा परेको चाहिँ महसुस गर्नु पर्दैन, पहिलो कुरा त्यसले। दोस्रो कुरा त्यसमा खर्च राज्यले नै गरिदिए पुग्छ, त्यहाँ ठुलो खर्च लाग्दैन, दोस्रो कुरा। तेस्रो कुरा यसबाट चुनिएर आउने निर्वाचित हुने जति हुन्छन् एउटा प्रक्रियाभित्रबाट तिनीहरूको उद्देश्य चाहिँ भ्रष्टाचार गर्नु हुने छैन। तिनीहरूको उद्देश्य हुनेछ चाहिँ देश र जनताको पक्षमा राम्रा ऐन कानुन बनाउने भन्नेमा हुनेछ या राम्रो काम गर्ने भन्नेमा हुनेछ। र अहिले देखेका तमाम व्यथिति र विकृतिहरूलाई रोक्न यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछ भनेर नै हामीले 64को निर्वाचनमा जाँदा नै यिनै मुद्दा लिएर गएका थियौँ। जनताले त्यो भारी मत हामीलाई दियो, हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा पनि लिएर गएका थियौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा लिएर पनि गएका थियौँ र जनताले हामीलाई ठुलो समर्थन गरेको थियो त्यति बेला। यो कुरा नबुझेर गरेको भन्ने हामीलाई लाग्दैन। पछि हामीले कम्प्रोमाइज गऱ्यौँ अरू दलसँग, संविधान बनाउन हामीले भने जस्तो नहुने भयो, हामीले भनेको जस्तो गर्नलाई हाम्रो एक्लैको सङ्ख्या नपुग्ने भयो, अर्कोसँग सहमति गर्दा कम्प्रोमाइज गर्नुपर्ने भयो र कम्प्रोमाइज गरेर हामी संविधान चाहिँ घोषणा गरायौँ। जति उपलब्धि संस्थागत हुन सक्थ्यो त्यति संस्थागत गराएर आफ्नो भनाइलाई चाहिँ कायम राख्यौँ हामीले। त्यही कारण हाम्रो नैतिक अधिकार पनि छ, नैतिक जिम्मेवारी पनि छ।
ठिक छ, त्यो पूर्ण समानुपातिक भनिरहँदाखेरि अहिले हामीले मिश्रित निर्वाचन प्रणाली अपनाइरहेका छौँ। केही प्रतिशत प्रत्यक्ष निर्वाचित हुन्छन्, केही प्रतिशत पार्टीले समानुपातिक सूचीबाट ल्याउने भए।
सूचीबाट गर्छ।
अहिले समानुपातिक जुन रूपमा प्रयोग गरिराखेका छन् नि राजनैतिक दलहरूले, तपाईँकै राजनैतिक दलले होस् वा अर्को कुनै राजनैतिक दलले, समानुपातिक निर्वाचन प्रणालीबाट आएका सबैलाई त म दोष दिन्न, तर तपाईँहरूलाई जो जो आवश्यक पर्यो, जो जो मन पर्यो उसलाई टपक्क टिपेर समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत संसदमा ल्याएर राख्न सकिने सुविधा चाहिँ छ है।
हजुर,
त्यसो भयो भने पूर्ण समानुपातिकमा गयो भने के गर्ला नि राजनैतिक दलहरूले?
पहिलो कुरा तपाईँ
तपाईँको पार्टीबाट कतिजना सांसद हुन्छन् भन्ने प्रश्न आएन।
हजुर एउटा कुरा के हो भने यो अहिले जुन समानुपातिकताको हामीले अभ्यास गरेका छौँ, मैले भनेको पूर्ण समानुपातिक चाहिँ त्यसै अनुसार अभ्यास गर्ने भनेको होइन। अहिलेको समानुपातिकताको अभ्यास ठिक छैन। यसको ऐन कानुनको व्यवस्थाद्वारा त्यो पूर्ण समानुपातिक संस्थागत रूपले जनताको र आम पार्टी पङ्क्तिको पनि चाहिँ लोकतान्त्रिक अभ्यासद्वारा निर्वाचित भएर हुनुपर्छ। नेताले गोजीबाट झिकेर नाम राख्ने चाहिँ जुन सिस्टम बनेको छ, म तपाईँसँग सहमत छु।
यसले राम्रो गरिराखेका छैन।
हो अध्यक्षज्यू, तपाईँले देशको सिस्टमको कुरा गर्नुभन्दा अगाडि प्रतिनिधित्वको लोकतान्त्रिक प्रकृतिको पार्टीभित्र पहिला त्यसको लागू गर्ने हो कि तपाईँको पार्टीमा पदाधिकारीमा महिला कतिजना छन् भनिदिनुहोस्,
त्यस कारण त्यो लोकतान्त्रिक ठिक हो। पदाधिकारीमा महिला छन्, मुख्य कुरा त्यो हो।
पदाधिकारीमा कतिजना छन् त्यो बताइदिनुहोस् न।
हाम्रो निर्णय गर्ने मुख्य
माओवादी केन्द्रको पदाधिकारीमा कतिजना महिला छन्
पदाधिकारीमा त अहिले एकजना हुनुहुन्छ, त्यो तपाईँले स्थायी कमिटीमा त 7-8 जना, 8-9 जनै हुनुहुन्छ सायद, मैले ठ्याक्कै अहिले हिसाब।
अनि स्थायी कमिटीमा कतिजना हुनुहुन्छ अनि स्थायी कमिटीको साइज कत्रो हो?
स्थायी कमिटीको साइज 42 जना।
अनि जम्मा 7-8 जना, 11 जना छन् खासमा।
तर फेरि एउटा कुरा के हो भने, ए तपाईँले बरु हिसाब,
तपाईँलाई अङ्कमा बताइदिँदाखेरि 11 जना छन्। पदाधिकारीमा जम्मा 1 जना रहने, स्थायी कमिटीमा 42-43 जनाको साइजको स्थायी कमिटीमा तपाईँ आफूलाई लाग्छ 7-8 जना, हुनलाई 11 जना। अनि पार्टीभित्र आफ्नो सिस्टम बनाउन नसक्नेले देशको सिस्टमको किन हाँक दिने अध्यक्षज्यू?
हजुर, अब एउटा कुरा यसमा म के भन्छु भने पार्टीभित्र हाम्रो पार्टी नै त्यो पार्टी हो जसले अधिवेशनबाट 35% महिला केन्द्रीय समितिमा अनिवार्य गराउने विधान पास गर्यो। 35% छन् केन्द्रीय समितिमा। अन्तिममा निर्णायक बढी भने त पार्टीको केन्द्रीय समिति हो नि। केन्द्रीय समितिमा 35% महिला अहिले हुनुहुन्छ। अहिले महाधिवेशनबाट निर्णय गरेर
निर्णायक तहमा कतिजना छन् भन्न खोजेको मैले।
निर्णायक केन्द्रीय समिति नै निर्णायक हो नि। अन्तिममा निर्णायक भने त केन्द्रीय समिति हो।
त्यो केन्द्रीय समितिमा पनि तपाईँको कुरा चल्छ नि, तपाईँले नभनिकन केही त हुँदैन। महाधिवेशनलाई त तपाईँले विशेष महाधिवेशन, कुनै एउटा बैठकलाई महाधिवेशन, यही महाधिवेशन भयो भनिदिनुहुन्छ मञ्चबाट, अनि हो भनेर सबैले ताली बजाइदिन्छन्।
त्यस्तो कुरा नि, ल त्यस्तो त्यस्तो त्यस्तो
त्यस्तो सिस्टम छ नि माओवादीमा, होइन र अध्यक्षज्यू?
अरूमा कस्तो छ र? अरूमा त्योभन्दा राम्रो देख्नु भएको छ?
अरूलाई पनि मैले यही नै सोध्ने हो, अरूको पनि उस्तै हालत छ।
अरूको त्यस्तो होइन, त्यो होइन, त्यो चाहिँ होइन।
तपाईँ त नवीन विचार, नवीन ऊर्जा, नयाँ सिस्टमको वकालत गर्ने सबैभन्दा क्रान्तिकारी पार्टी भनेर भन्नुहुन्छ नि आफूलाई, त्यसकारण मैले तपाईँलाई सोधेको नि।
हजुर, ठिकै हो, ठिकै हो। त्यसै कारण त हामीले उत्पीडित वर्गको, जातिको, क्षेत्रको, लिङ्गको, समुदायको प्रतिनिधित्व राज्यमा पनि हुन पर्यो, ठिक ढङ्गको समानुपातिक चाहिँ अभ्यास पार्टीभित्र पनि हुन पर्यो भनेर नै महिलालाई यति प्रतिशत, दलितलाई यति प्रतिशत भनेर प्रतिशत तोकेर पार्टीमा प्रतिनिधित्व गराइएको छ। त्यो कामको सुरुवात माओवादी केन्द्रले गर्यो भन्ने कुरा तपाईँले भनिदिनु पर्यो नि जनतालाई। अरूले पनि त्यसरी नै गरून्। अब हामी त चाहन्छौँ महिलाको अझ बढ्दै जाओस्, हाम्रो त उद्देश्य छ 50-50 नै होस् भन्ने छ हाम्रो उद्देश्य।
बढाउनुहोस्, हाम्रो तर्फबाट तपाईँलाई शुभकामना छ, बढाउनुहोस्।
ल thank you.
तर अब यो संविधान संशोधनका विभिन्न एजेन्डाहरू आफ्नो दलले आफ्नो तवरबाट फ्लोर गरिरहेका छन्। यो विषयमा मुख्य राजनैतिक दलहरू सँगै बसेर छलफल प्रारम्भ त भइसकेका छैन होला।
छैन, अहिलेसम्म भएको छैन।
तपाईँले नै सुरु गर्ने हो कि
अब छलफल चाहिँ सुरु गर्नुपर्छ भन्ने लागेको छ। केही साथीहरू, केही बुद्धिजीवी साथीहरूले सायद भोलि संविधान संशोधनकै विषयमा सबै राजनीतिक दलहरूलाई एकै ठाउँमा ल्याएर छलफल गराउँदै हुनुहुन्छ। म पनि त्यसमा सहभागी हुँदैछु। त्यो नै एउटा छलफलको औपचारिक सुरुवात हुन्छ कि जस्तो लागेको छ र त्यसलाई सकेसम्म सकारात्मक दिशा दिने नै कोसिस हुन्छ हाम्रो।
प्रारम्भ बिन्दु हुन सक्छ। त्यो सकारात्मक कुरा भयो। पार्टीभित्रको अलिकति कुरा गरौँ। तपाईँलाई कति सजिलो हुन्छ? तपाईँ सातै प्रदेशमा पुग्नुभयो, तपाईँ दौडा दौड गरेको भिडियोहरू सोसल मिडियामा पनि तपाईँको पार्टीका विभिन्न तह तब्काले सार्वजनिक गरेका थिए। तपाईँलाई बडा हतार थियो कता कता पुग्न, कता कता पुग्न, सायद प्रदेश कमिटीका सदस्यहरूको कुरा सुन्न। प्रदेश कमिटीका अधिकांश नेताहरूले तपाईँहरूलाई, विशेष गरी तपाईँलाई आत्मकेन्द्रित हुनुभयो भन्ने आरोप लगाए, सत्तामुखी भए हाम्रो नेतृत्व भन्ने आरोप लगाए, पार्टी सङ्गठन खत्तम भयो, सरकारमा मात्रै जाने भयो, हाम्रो सङ्गठन त अब शून्य हुँदैछ भन्ने खालको आरोप लगाए भने होइन?
केही साथीहरूको अलिकति पार्टीमा यस्तो होस् त्यस्तो होस् भन्ने बाहेक पार्टीको महाधिवेशनबाट पारित लाइनको बारेमा सर्वसम्मत छ देशैभरि।
तपाईँले मलाई गलत भनिसकेपछि तपाईँले मलाई गलत भनिसके मैले होइन, म गलत हुँ होइन, त्यसमा तपाईँले प्रश्न पार्नु होला।
मलाई भन्न दिनु, भन्न तपाईँ त्यत्रो प्रश्न सोधिसकेपछि त मैले कुरा भन्नुभयो त, त्यहाँ त्यस्तो होइन, त्यस्तो होइन।
म त्यो मेरा प्रश्नको आधार पेश गर्छु कृपया। तपाईँले सार्वजनिक रूपमा पनि भन्नुभएको छ भ्रमण गर्दा 2064कै जस्तो लहर मैले पाएँ भनेर।
लहर पनि भने झल्को आयो मलाई भनेको छु है, शब्द ठिक भने झल्को चाहिँ मैले देखेँ।
झल्को, ठिक छ, झल्को, ल म यसलाई सच्याउँछु।
हजुर
प्रदेश भ्रमण गर्दा 2064कै जस्तो झल्को मलाई आयो भनेर तपाईँले भन्नुभएको छ। त्यो आलोचनाहरू चाहिँ तलबाट आएका आलोचनाहरू, प्रदेशबाट आएका आलोचनाहरू, मैले कुन प्रदेशबाट कुन ज्यादा आयो भनेरै टिपेको हुँ।
हजुर,
मैले यसै मलाई मनमा जे जे आयो त्यति सोधेको होइन। प्रदेश कमिटीका बैठकहरूमा नेतृत्वमाथि लागेका आरोप, मैले 5वटा 6वटा जति टिपेको छु। नेतृत्वले 8औं महाधिवेशन, विधान सम्मेलन र केन्द्रीय समितिले गरेका निर्णय मिचेर नेतृत्वले स्वेच्छाचारिता प्रदर्शन गरेको, नेतृत्वले विधि मिचेर पार्टी जिम्मेवारी र निर्वाचनमा टिकट वितरण गरेको, सङ्घ र प्रदेश सरकारमा निकट व्यक्तिहरूलाई मन्त्री बनाएको, पार्टी निर्माणका लागि खट्ने नेता तथा कार्यकर्ताभन्दा आसेपासेलाई पटक पटक अवसर दिएको, मूल नेतृत्व आत्मकेन्द्रित हुँदै गएको, यस्ता आरोपहरू छन्। कृपया प्रश्न पारिदिनुहोस्।
अब यी पार्टीलाई हिजोको समीक्षा गरेर राम्रो बनाउने सन्दर्भमा कमरेडहरूले प्रश्न उठाउनु भएकै छ। जुन प्रश्न मैले महाधिवेशनमा गम्भीर आत्मसमीक्षा आत्मालोचना गर्दा पनि उठाएको छु, हामीले करेक्सन कहाँ गर्नुपर्छ भन्ने बारेमा। अहिले पनि मैले सुरुमै विषय प्रस्तुत गर्दा नै हामीले के कुरा ध्यान दिनुपर्छ, पार्टीमा के कस्ता कमीहरू छन् भन्ने विषयदेखि लिएर गम्भीर आत्मसमीक्षाबाट पार्टीलाई रूपान्तरण गर्नतिर जानुपर्छ भन्ने विषय राखेपछि छलफल सुरु भएको छ। तपाईँले भने जस्तो अध्यक्षलाई ताकेर यो तपाईँले 5-6 वटा भन्नु भने अध्यक्षलाई ताकेर कसैले नि भनेको छैन, होल पार्टीलाई।
मुखुन्जेल भन्न त गाह्रो छ नि अध्यक्षज्यू, तपाईँलाई मैले यहाँ तपाईँलाई प्रश्न सोधिरहँदाखेरि त चिट हुन्छ अध्यक्षले के भन्नुहुने हो भनेर, अनि तपाईँकै आफ्नै कार्यकर्ता नेताहरूलाई त बडा गाह्रो छ नि।
कस्तो अब तपाईँले चाहिँ कस्तो होइन, त्यस्तो होइन। हामीले यो पटक फेरि सबै पार्टीका नेताहरूलाई पनि र कार्यकर्ता पनि खुलस्त कुरा राख्ने वातावरण बनाएकै छौँ। हामीले चाहिँ झन्डै 80% सुनेका छौँ, 20% भनेका छौँ, त्यस्तो चाहिँ अनुपातमा कुराहरू भएका छन्। साथीहरूले राख्नुभएको छ खुलस्त। म तपाईँलाई भन्नु, तपाईँले यसरी भन्नुभयो भने यी कुराहरू त पार्टी एज ए होलका दृष्टिकोणले यी कुराहरू पार्टीमा आत्मकेन्द्रित व्यक्तिवाद देखा परिराखेका छ, पार्टीमा चाहिँ नातावाद कृपावाद देखा पर्ने गरेको छ, यसलाई सच्याउनु पर्छ भन्ने कुरा आएकै छन्।
यी आएका हुन् नि, यी सुझावहरू, यी आरोपहरू, यी आलोचनाहरू आएका हुन् नि, आएकै हो। कसलाई आएको यो?
होल पार्टीलाई आएको, होल पार्टीलाई र मुख्य नेतृत्व भएको हुनाले नेतृत्वले यसलाई करेक्सन गर्नुपर्छ भनेको मलाई पनि भनेकै हो।
पार्टीको मूल नेतृत्व भनेको, मूल नेतृत्व भनेको को?
सबैतिरको चाहिँ स्थितिलाई हेरेर सामूहिक आत्मसमीक्षा गरेर करेक्सनतिर जानुपर्छ भन्ने ढङ्गले आएको हो।
तर नेतृत्वले नै पनि तपाईँलाई प्रश्न उठाएको हो नि, लिखित धारणा आएको होइन। जनार्दन शर्माले तपाईँलाई लेख्नु भएको छ त, माओवादी पार्टी योजनाविहीन र सङ्गठनविहीन बन्न पुग्यो। आज हामीसँग संविधानका अलावा न जनाधार छ, न सङ्गठन छ, न कुनै देखाउन लायक कामहरू छन्, न हामीसँग विकासको मौलिक मोडल छ।
यी तर्क वितर्क हामीले छलफल गरिराखेकै छौँ यी विषयहरूमा र एउटा साझा चाहिँ निष्कर्ष निकालेर पार्टी बनाउन जाँदैछौँ। र तपाईँले जे भन्नुभयो पार्टी र लिडरसिपको हैसियतले म त्यसमा सहमत छैन। हाम्रो पार्टी पनि छैन, जनाधार पनि छैन, देखाउन लायक काम पनि छैन भन्ने भाष्य यथार्थभन्दा धेरै टाढा छ। हामीसँग गौरवशाली इतिहास र विरासत छ। हामीसँग अहिले नेपाल अगाडि बढाउने सङ्घीय लोकतान्त्रिक गणतन्त्रका एजेन्डाहरू छन्। हामीसँग हजारौँ नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति अहिले पनि छ। हामी फेरि राष्ट्रिय राजनीतिमा अहिले पछिल्लोचोटि गरिएका सरकारका कामहरू, मैले अघि तीनटा काम पहिलाको नि भने र अहिलेका कामहरूले गर्दा आम कार्यकर्ता पङ्क्तिमा एउटा नयाँ ऊर्जा प्राप्त भएको छ, उत्साह पैदा भएको छ। हाम्रो नेतृत्वको सरकारले राम्रा काम गरेर निक्लियो र फेरि जनतामा जाने सङ्कल्प गरेर आयो भन्ने उभार छ। त्यस कारण यो पनि छैन त्यो पनि छैन भन्ने भाष्य
कहाँ नि तपाईँले आफैले हस्ताक्षर गरेको सर्कुलर, तपाईँ र पार्टीका महासचिवले हस्ताक्षर गरेको सर्कुलरमा लेख्नु भएको छ क्या, मैले त्यही सम्झाएको। तपाईँले लेख्नु भएको लाइन जस्ताको तस्तै पढ्छु म। पार्टीमा व्यक्तिगत स्वार्थ, पद प्रतिष्ठा केन्द्रित प्रवृत्तिहरू बढ्न थाल्यो, पार्टीको विधान र विधि पद्धतिलाई अवलम्बन गर्ने कुरा कमजोर बन्दै गयो। यो कसलाई भन्नुभएको त तपाईँले?
यो आम भन्यो होइन, माथिदेखि तलसम्म सबैलाई।
तलका कार्यकर्तालाई भन्नुभएको? माथि भनेको, तल भनेको
माथि भनेको अहिले पार्टीको अध्यक्ष एक नम्बरमा हो, अध्यक्षदेखि सबैलाई भनेको हो।
तपाईँ?
एउटा कुरा तपाईँहरूले के बुझ्न जरुरी छ भने कमी कमजोरी भए पनि कतिपय निर्णय समय सापेक्ष भएनन् होला, तर एउटा चिज चाहिँ के ध्यान दिन जरुरी छ, जे जे निर्णय गरिएछ नि सबै हाम्रो सामूहिक निर्णय छन्। हाम्रो पदाधिकारीमा अहिले हामी 22 जना छौँ। कुरा भनौँ यो समीकरण कहिले काङ्ग्रेससँग कहिले एमालेसँग कहिले के भयो नि, यो हरेक चाहिँ सबैले खुलस्त विषय राखेर यही गर्ने भन्ने सामूहिक निर्णयले गरिएको छ।
कमजोरी भएका छन् भने पनि त्यसको सामूहिक जिम्मेवारी छ। नम्बर 1 जिम्मेवारी मैले लिनुपर्छ भन्ने म कन्फ्युजनमा छैन। मूल नेतृत्वले मूल जिम्मेवारी लिनुपर्ने हुन्छ। तर एउटा हामी कहाँ एउटा परम्परा के भएको छ भने प्रत्येक महत्त्वपूर्ण निर्णय सामूहिक ढङ्गले नै लिने गरिया छ। मैले एक्लै निर्णय लिएकै छैन। त्यसकारण कोही साथीहरूले मलाई त्यो आरोप लगाउन मिल्दैन। र जनार्दनको कुरा गर्नुभयो, जनार्दनजीले पनि सबै ठाउँमा जाँदाखेरि म पनि त्यसको निम्ति जिम्मेवार छु, किनकि सबै निर्णयमा म पनि छु भनिराख्नु भएकै छ
हो, मेरा कारण पनि कमजोरी भयो भनेर तपाईँ पनि नेतृत्वमा बसिराख्ने, मैले आत्मालोचना गरेँ, आत्मसमीक्षा गरेँ भन्ने, अनि यो दोहोऱ्याउँदिनँ भनेर बाचा कसम खाने, अनि फेरि नेतृत्वमा रहिराख्ने, उहाँले पनि त्यसै गर्ने। अनि 36 वर्षदेखि एक ढिक्का घोडा आफ्नो हातमा, होइन त अध्यक्षज्यू?
होइन। त्यसो भएको हुनाले हामीले अहिले विधान अधिवेशन गरेर एउटा निर्णय गरेका छौँ, सायद तपाईँहरूले त्यसलाई नोट गर्नुहोला। अब प्रचण्ड नेतृत्व स्वतः हुँदैन, अब निर्वाचनमा जानुपर्छ। प्रचण्ड पनि निर्वाचितै भएर अध्यक्ष हुनपर्छ।
माओवादी केन्द्रमा निर्वाचन हुन्छ महाधिवेशनमा र पुष्पकमल दाहाल वा ABCD जोसुकै भए पनि निर्वाचनबाटै मात्रै अध्यक्ष हुने हो अब।
त्यस प्रत्यक्ष निर्वाचन हो। एक्ज्याक्टली त्यही निर्णय गरिसकियो। विधान अधिवेशन बोलाएर देशभरिका नेताहरू जम्मा भएर अब अध्यक्ष पनि अरू पदाधिकारी पनि केन्द्रीय समिति पनि प्रत्यक्ष निर्वाचनबाट नै आउनुपर्छ।
अनि त्यसमा पनि तपाईँ नै अध्यक्षको प्रत्याशी होला।
अब त्यो हुने नहुने त अधिवेशनमा गएपछि टुङ्गिने कुरा हो। त्यो आवश्यकता के हो, कार्यकर्ताले के महसुस गर्छन्, घटनाक्रम कसरी जान्छ भन्ने भर पर्छ। तर विधिको हिसाबले के हो भने हामी प्रत्यक्ष निर्वाचनमा जान्छौँ, केन्द्रीय समिति त्यसरी निर्वाचित हुन्छ अनि अध्यक्ष पनि प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट नै चुन्छ केन्द्रीय समितिले।
प्रतिपक्षमा हुनुहुन्छ तपाईँले अन्य दलहरूसँग पनि एक खालको संवाद उठबस अघि बढाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग कार्यगत केही समन्वय खालको के भाषामा, तपाईँहरूको राजनैतिक भाषामा के हुन्छ, के खालको छलफल अघि बढाउनु भएको छ? समाजवादी मोर्चा भन्ने अर्को एउटा मोर्चा छ जुन तपाईँलाई सरकारमा अप्ठ्यारो पर्ने बित्तिकै त्यसको बैठक राखिहाल्नुहुन्थ्यो, त्यो मोर्चाको सान्दर्भिकता अब कति छ? के गर्दै हुनुहुन्छ प्रतिपक्षमा रहेर?
हजुर, पहिलो कुरा मानिसहरूको एउटा थियो प्रतिपक्षमा सायद माओवादी केन्द्र मात्रै र नेताको हैसियतले प्रचण्ड मात्रै हुन्छ कि भन्ने सोच थिए मान्छेले, त्यो कोसिस भएको पनि थियो। तर मलाई खुसी छ कि हामी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले पछि त फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यहाँ जोडियो, राप्रपा पनि जोडियो र अरू केही साथी उतापट्टि भए पनि समर्थन यता गर्नुहुन्छ, त्यो पनि मलाई थाहा छ, कुराकानी मेरो भइरहेकै छ। त्यसकारण हामी जे होस् प्रतिपक्ष सामान्य एउटै मात्रै भन्ने आइसोलेटेड छैन, म त्यसमा खुसी छु।
सरकारमा रहे पनि
र अब प्रमुख विपक्षी हुनुको नाताले प्रतिपक्षमा रहेका सबै नेताहरूसँग छलफल अन्तर्क्रिया गर्नु र देशका राष्ट्रिय मुद्दाहरूमा समान धारणा बनाउन पहल गर्नु मेरो जिम्मेवारी पनि हुन्छ। त्यो जिम्मेवारीको नाताले पनि मैले कुराकानी गरिराखेकै हुन्छु। अर्को विपक्षी दलको नेता हुनुको नाताले सत्ता पक्षसँग पनि चाहिँ छलफल गरिराख्नु पर्ने हुन्छ, संविधान त हुन्छ। जस्तो तपाईँले देख्नुभयो भने संवैधानिक परिषदको बैठक हामीले यो बिचमा बस्यौँ। अब संवैधानिक परिषदको बैठक बस्दा विपक्षी दलको नेता पनि संवैधानिक परिषदमा हुने भएको हुनाले अब त्यो क्रममा त फेरि सत्ता पक्षका नेताहरूसँग पनि छलफल त हुन्छ, छलफल भएको पनि छ, हामीले निर्णय गरेका पनि छौँ। र
राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको सहकार्यको लाइन के हो?
अब राष्ट्रिय स्वतन्त्र पार्टी जबसम्म सिस्टमको बारेमा क्लियर भाषामा बोलेको थिएन त्यो बेलासम्म राष्ट्रिय स्वतन्त्र पार्टीको कलर कस्तो हुने होला भन्ने दुविधा थियो देशमा।
अब चाहिँ तपाईँहरूकै भाषामा उहाँहरूले के भन्न थाल्नुभयो भने
तर उहाँहरूले त्यसो भन्ने, म त्यसरी भन्दिनँ,
नै एउटा ठ्याक्कै एउटा लाइन छ, तपाईँहरूले जुन भाषामा भन्नुहुन्छ सदन र सडक दुइटै तताउँछौँ भनेर जसरी तपाईँले भन्नुहुन्छ उहाँले पनि त्यही भन्नुहुन्छ।
मैले भन्न खोजेको त्यो कारणले होइन, त्यो कारणले उहाँहरूसँग हाम्रो छलफल सहकार्य संवाद भएको होइन। कारण जलेश्वरमा उहाँहरूको बसेको केन्द्रीय समितिको बैठकले आफू संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै प्रतिबद्ध भएको औपचारिक निर्णय गरेपछि उहाँहरूको कलर क्लियर भयो, उहाँ गणतन्त्रवादी हो।
संविधान संशोधनका लागि उहाँहरूले अघि सारेको केही एजेन्डाहरू पनि तपाईँहरूकै समान
केही एजेन्डा छन् ती त ठिकै छन्, हाम्रा पनि छन्, उहाँहरूका पनि छन्, अरूका पनि छन्।
छन् केही केही।
त्यसकारण चाहिँ त्यो लाइन उहाँहरूले जब क्लियर गर्नुभयो नि संविधान र गणतन्त्रको पक्षमा, त्यस बेलादेखि हाम्रो सहकार्यको मात्रा स्वतः त्यो विचारले, त्यो लाइनले चाहिँ अलि सुदृढ हुँदै गयो, भइराखेका पनि छ। छलफल अहिले पनि हामी राम्रैसँग गरिराखेकै छौँ। अब अरू समाजवादी मोर्चा अहिले पनि कायम छ। हामी एउटा दस्तावेज तयार पार्दैछौँ समाजवादी मोर्चाको लागि, केही साथीहरूले जिम्मा लिनुभएको छ, त्यो अब प्रारम्भिक तयार भइसकेको छ। छिटै मोर्चाको बैठक बस्छौँ र हामी फेरि मोर्चालाई अगाडि बढाउने काम लान्छौँ नै।
एकीकृत समाजवादीसँग तपाईँहरूको एकताको प्रक्रिया कहाँ पुग्यो?
अब एकताको कुरा निर्वाचन अगाडि पनि हाम्रो चल्ने गरेको थियो सैद्धान्तिक रूपले, तर त्यसको निम्ति हतारमा एकता गर्नुभन्दा मोर्चामा अलि बढी छलफल गरेर वैचारिक, राजनैतिक, साङ्गठनिक, कार्यशैलीगत पनि समानता क्रिएट गरौँ र पार्टी एकताको निम्ति पहल गर्दा त्यो अलि मेच्योर्ड हुन्छ, परिपक्व हुन्छ।
सम्भावना बाँकी छ?
हतारमा गर्दा फेरि केपीसँग एकता गरे जस्तो होला कि भन्ने पनि चाहिँ डर छ, उहाँहरूलाई पनि छ, हामीलाई पनि छ। त्यसो भएर हामी अलि गम्भीर ढङ्गले छलफलमै छौँ।
नेत्र विक्रम चन्द नेतृत्वको पार्टीसँग पनि एकताको तपाईँहरूले सहमति गर्नुभएको थियो, त्यो कहाँ पुग्यो?
अब हामीले त मैले जहिले पनि चाहिँ पहिलेका माओवादी चाहिँ विभिन्न घटकहरूसँग एकता आवश्यक छ भनेर वार्ता संवाद गरी नै राखेको छु। विप्लवसँग पनि, विप्लवजीसँग अब धेरै नै गम्भीर छलफल हुने गरेका छन्। उहाँहरूले पनि आफ्नो पार्टीको केन्द्रीय समितिबाट एकता गर्ने निर्णय पनि गरिसक्नु भएको छ।
हो,
त्यसकारण त्यो निर्णय भइसकेको सन्दर्भमा अब व्यवहारिक साङ्गठनिक सबै विषयमा एकचोटि राम्रोसँग बस्यो भने एकता प्रक्रिया विप्लवजीसँग अगाडि बढ्छ। त्यस्तै महेन्द्र राय यादव र गङ्गानारायणजीहरूसँग पनि एकताको कुरा चलिराखेकै छ। अब अन्य घटकहरूसँग पनि प्रत्यक्ष परोक्ष छलफल चलेको छ र हामी चाहन्छौँ कि एकताको सम्भावना भएका जति सबैलाई केन्द्रित गर्नुपर्छ भन्ने हाम्रो कोसिस छ।
बाबुराम भट्टराई पनि यो सबै छलफल बहसमा कतै न कतै आउनुहुन्छ कि उहाँ अलग्गै नै हुनुहुन्छ?
आउनुहुन्छ बाबुरामजी र मेरो सम्बन्ध भन्नुहुन्छ भने कहिले एकदमै तितो हुन्छ, कहिले एकदमै मिठो हुन्छ।
आउनुहुन्छ
हिजो जनयुद्धभरि पनि त्यस्तै हो। उहाँसँग उहाँको स्वभाव र मेरो स्वभाव एउटै छैन, उहाँको अलिकति पृष्ठभूमि र मेरो पृष्ठभूमि एउटै छैन।
छैन?
त्यसले गर्दाखेरि बेला बेलामा हाम्रो असाध्यै तितो जस्तो एकदम बिटर चाहिँ भएर जान्छ, फेरि अर्को पटक फेरि त्यो बिस्तारै सम्हालिन्छ र एकदम मिठो भएर पनि जान्छ। यो बिचमा अलिअलि तितो बढाएको थियो, मलाई लाग्छ अब बिस्तारै मिठोतिर जान्छ जस्तो लाग्छ बाबुरामजीसँग।
हामी करिब करिब अन्त्यमा छौँ। राजतन्त्र ढल्नका लागि कति वर्ष लाग्यो भनेर हेर्ने हो भने नेपाली राजनीतिमा 240 वर्ष लागेछ। राणा शासन ढल्न 104 वर्ष लाग्यो। पञ्चायत त्यो सत्ता त्यो शासन ढल्न 30 वर्ष लाग्यो। 2047 सालमा बहुदलीय प्रजातन्त्र आयो, त्यसको पनि 33-34 वर्ष हुन आँट्यो। यो बीचमा हामीले यो व्यवस्थालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यौँ 62-63 पछि, त्यसभन्दा अगाडि संवैधानिक राजतन्त्र। तर 47देखि आजसम्मको दिनमा हेर्ने हो भने यो विभिन्न नाम दिइए पनि
कहिलेदेखि?
दलतन्त्र 47देखि आजसम्म बीचमा हामीले बहुदलीय प्रजातन्त्र भन्यौँ, 63देखि यता सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यौँ, तर खासमा जनताले अनुभूति गरेको भने दलतन्त्र मात्रै हो भनिन्छ। एउटा प्रश्न, यो दलतन्त्र ढल्ने चाहिँ कहिले?
हजुर, नेपालमा मलाई लाग्छ आजको विश्व राजनीतिको सन्दर्भ भन्नुहोस् या हाम्रो क्षेत्रीय परिस्थिति भन्नुहोस् र नेपालको इतिहास हेर्दा मलाई बहुदलीय प्रतिस्पर्धावाला सिस्टम छ नि, दलतन्त्र भन्नुभयो तपाईँले, त्यो जे भने पनि सुन्नुहोस्,
दलतन्त्र भन्नुको अर्थ छ 3 जना 4 जना नेताहरू आलो पालो प्रधानमन्त्री बन्ने, यिनले जे चाह्यो त्यही हुने, यिनले संविधान बनाऊ भने संविधान बन्ने, यिनले संविधान संशोधन गर्ने भन्ने संविधान संशोधनको कुरामा अगाडि बढ्ने, सत्ता कसको भागमा पर्ने, कति वर्ष म प्रधानमन्त्री बन्ने, कति वर्ष तिमी प्रधानमन्त्री बन्ने भन्ने, सुशासनमा काम नहुने, सर्भिस डेलिभरीमा काम नहुने हो दलतन्त्र।
अब यो ठिकै छ। तपाईँको पहिले सोधेको प्रश्नमा कुरा के हो
त्यो सत्ताका लागि बनेको दलतन्त्र, सीमित राजनैतिक दलको दलतन्त्र, यो ढल्ने कहिले?
माने बहुदलीय प्रतिस्पर्धावाला सिस्टम त ढल्दैन नेपालमा। अब यो ढल्दैन, ढल्न पनि हुँदैन।
त्यो ढल्नु भएन।
यसले चाहिँ जनतालाई अधिकार सम्पन्न गराउने कुरामा, जनताको प्रतिनिधित्वको कुरामा यो सिस्टम ढल्दैन। पहिलो, तपाईँले दलतन्त्र भनेर जसलाई भन्नुभएको छ यसका दुईटा एस्पेक्ट छन्। एउटा त पार्टीका स्थापित नेताहरू, मुख्य नेताहरूले जनभावना अनुसार जति काम गर्नु पर्थ्यो गर्न सकेनन्, त्यस कारण तिनीहरू आलोचनाको केन्द्रमा छन् अहिले। त्यसकारण अब नेताहरूले जनअपेक्षा अनुसार, राष्ट्रको आवश्यकता अनुसार काम गर्न नसकेकोमा आलोचित भएका छन्। ठिकै छ, त्यो आलोचना गर्ने जनतालाई अधिकार पनि छ। यो बहुदलीय लोकतन्त्र भएको हुनाले कसैले पनि आफ्ना विचार स्वतन्त्र ढङ्गले भन्ने, आलोचना गर्ने स्वतन्त्रता छ। यो सिस्टमकै then हो भनेर बुझ्नुपर्छ, यो आलोचना हुनु पनि। यो पहिलो कुरा है। म के भन्छु, तर यसको अर्को पार्ट छ क्या, त्यसलाई किन नेता रातारात र षड्यन्त्र गरेर मात्रै भएका हुन् जस्तो गरी जो भाष्य बनाउन खोजिएको त्यो गलत हो।
के छ?
प्रत्येक नेताहरूको आफ्नो इतिहास छ, उहाँहरूले गरेको सङ्घर्ष छ, त्याग छ, बलिदान छ, जेल नेल भूमिगत जीवनका कष्टकर दिनहरू बिताएर भएका नेता हुन्। तपाईँ आज फुत्त चाहिँ कहीँ दुलाबाट निक्लेर यी नेता सबै बदमास भनिदिएर जनताले त्यसलाई मानिहाल्छन् भन्ने भ्रमबाट पनि मुक्त हुन जरुरी छ सबै। त्यहाँदेखि मैले भने कि एउटा पार्ट चाहिँ जनअपेक्षा अनुसार काम गर्न नसकेकोमा नेताहरू आलोचित भएका छन्, हुनु पनि पर्छ, त्यसले नै करेक्सन हुनेतिर जान्छ। कमजोर।
आत्मसमीक्षा गरेर पुगेन भने क्या अध्यक्षज्यू?
अब के गर्नु पर्यो त? फाँसीमा लड्किन पर्यो?
त्यसो कहाँ भने?
के गर्नु पर्यो ल भन्नुहोस् त, के चाहिँ गर्नु पर्यो?
तपाईँ सरकारमा हुँदा डेलिभरी गरिदिनु पर्यो, त्यो दलतन्त्र ढल्नु पर्यो भन्ने कुरा होइन।
मैले भन्न खोजेको तेस्रो पोइन्ट भन्ने दिनु भएन क्या तपाईँले बिचमा। दलतन्त्र चाहिँ जनताले अब चाहिँ यो व्यथित भयो भन्ने महसुस गरे भने जनता नै त्यो निर्णायक शक्ति हो जसले यो ठाउँमा भएका विसङ्गति र विकृतिलाई पार लगाउन सक्छन्। जनता अगाडि आउनुपर्छ भन्ने हो, जनताले गर्छन् नै त्यो। दोस्रो मैले त्यो भने। तेस्रो कुरो चाहिँ मैले के भने तपाईँले सबै एउटै भन्ने भाष्य बनाउन खोजिया छ नि, तिनवटा पार्टीका तिनवटा नेता, तिनवटा नेताको क्लब, यी तिनवटा पालै पालो प्रधानमन्त्री भएका छन् सल्लाहले भने जस्तो गरी जो भाष्य बनाउन खोजिया छ यो सत्य होइन, यो सत्य होइन।
के हो सत्य? के हो सत्य?
सत्य के हो भने काङ्ग्रेसको आफ्नै नीति छ, सिद्धान्त छ, संस्कृति छ, विरासत छ, एमालेको आफ्नै छ, माओवादीको आफ्नै छ, यी फरक फरक हुन्, यी एउटै हुन्।
ठिक छ, जति फरक भए पनि आखिरमा त परिणाम त एउटै छ नि।
तपाईँहरूले जो मिडियामा बनाउन खोज्नु भएको छ त्यो होइन, परिणाम एउटै छैन, परिणाम एउटै छँदै छैन। भ्रष्टाचारका विरुद्ध अभियान चलाउन खोज्ने पार्टी नेतृत्व र भ्रष्टाचारलाई बचाउन खोज्ने एउटै हो।
तपाईँको भाषा र केपी ओलीको भाषामा के फरक छ?
अनि सुन्नुहोस्,
उहाँले पनि भन्नुहुन्छ भ्रष्टाचारीको अनुहार म हेर्दै हेर्दिनँ भन्नुहुन्छ त उहाँले।
त्यो भन्ने कुरा त भन्ने कुरा भनेर भएन नि, व्यवहारमा देखिनु पर्यो नि।
दुई चारजना भ्रष्टाचारी उहाँको नेतृत्वमा पनि पक्राउ पर्छन्।
गरेर देखाउनुहोस् त, ल त गरेर देखाउनुहोस् त उहाँले जसको बारेमा चर्चा छ त्यो होइन।
हाई प्रोफाइल मान्छेहरू केही उहाँको सत्तामा सरकार बनेपछि पक्राउ परेनन्।
तपाईँ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँ सुशासनको पक्षको मात्रै कुरा होइन, सामाजिक न्यायको दृष्टिकोणले हेर्नुभयो भने पनि लाखौँ नेपाली युवाहरू नागरिकता विहीनताको स्थितिबाट अन्त्य गर्न खोज्ने र नागरिकता रोक्न खोज्ने एउटै हो। मिटर ब्याज पीडितहरूलाई ऐन बनाएर तिनलाई न्याय दिने पार्टी र नेता र त्यसलाई रोक्ने एउटै हो। त्यहाँदेखि यो एउटै हो भन्ने बनाउन खोजिएछ नि। यो चाहिँ मलाई के डर छ भने ठुलो अराजकता ल्याएर नेपाललाई असफल राष्ट्र बनाउने कहीँ कतैबाट डिजाइन त भएको छैन भन्ने बेला बेला मलाई प्रश्न आउँछ क्या, यो के हो? यो तिनवटा पार्टीका तिनवटा विचार छन्, तिनवटा सिद्धान्त छन्, तिनवटा आदर्श छन्, तिनवटा विरासत छन् भने सबैलाई ल्याएको छ, एकै ठाउँ हालिदिएको छ। देशलाई चाहिँ यत्रो ठुलो परिवर्तनमा ल्याउने पनि त्यही हो, त्यो परिवर्तन रोक्न खोज्ने पनि उही हो भनिदिएपछि त जनतामा एउटा कन्फ्युजन क्या, के हो के हो सबै उस्तै भन्ने बनाउन जो खोजिएको छ। कतै नेपाल अन्तर्राष्ट्रिय भूराजनीतिको चपेटमा पर्ने कसैले योजनाबद्ध ढङ्गले यो भाषा बनाउन थाले हो कि भन्ने पनि मलाई बेला बेलामा चिन्ता लाग्छ। त्यस्तो नहोस् मात्रै भनेको हो, नेताहरूको आलोचना नहोस् भनेको होइन।
हस् अध्यक्षज्यू, यहाँलाई यो संवादका लागि धेरै धेरै धन्यवाद।
ल thank you,
नेपाली जनतामा एक खालको निराशा तपाईँले पनि प्रयोग गर्नुहुन्छ, त्यो निराशा अलिअलि छ, त्यसलाई चिर्नका लागि तपाईँको तहबाट, तपाईँ रहेको पार्टीबाट र आम रूपमा नेपाली राजनैतिक वृत्तमा तपाईँको भूमिका जे जति हुन सक्छ कृपया होस्।
thank you,
हाम्रो तर्फबाट यहाँलाई र देशलाई शुभकामना।
thank you. तपाईँको यो लोकप्रिय यो कार्यक्रम हो, यो राम्रो स्थापित कार्यक्रम तपाईँले राम्रो चलाउनु पनि भएको छ।
Thank you.
हुन त तपाईँकोले आफ्नो धर्म पालन गर्नु पर्यो, आफ्नो कर्तव्य पालन गर्ने सन्दर्भमा प्रश्नलाई जनतामा भएका जिज्ञासा, असन्तुष्टि, आलोचनालाई नै तपाईँले मुखरित गर्नु पर्थ्यो, तपाईँले त्यसरी गर्नुभयो। मैले फेरि अब नेताको हैसियतले भनौँ या तीन तीन पटक प्रधानमन्त्री भएको हैसियतले फेरि मैले चाहिँ पनि आफ्नो कुरा क्लियर गर्नुपर्ने बेला बेला अलिअलि तातो भयो, तर राम्रै भयो जस्तो लाग्छ। Thank you very much.
हस्, धन्यवाद।
ल, thank you.